त्यसरी लगेर राखिसकेपछि त्यसले सोहनी नै बनाएर त्यसले घरभित्र हुलिसकेपछि म के त्योसँग मिलिरहनु, म कति झुक्नु त? न त्यसको मैले एउटा कौडी खान पाएको छु, न केही गर्न पाएको छु। म त्यो एउटा लोग्नेको त्यो एउटा बेडको मात्रै साथी त्यो दुनियाँसँग त्यो के अरे दुनियाँसँग आफ्नो शरीर सेयर गरेर आएकोसँग म पनि अब फेरि त्योसँग फेरि मिलेर बस्छु।
मिल्नु त मैले भनेको छैन दिदी, असम्भव कुरा केही पनि छैन।
होइन, मैले भनेको भाइ होइन, सबैले मिल्नु मिल्नु भन्छन्, मिल्ने कारण किन त होइन?
सम्भव छ भने कति कुराहरू चाहिँ
त्यो होइन मिलिसकेपछि एउटा लोग्ने सक्ने भएर एउटै ओछ्यानमा बस्नु पऱ्यो परेन हामी। अनि त्यो दुनियाँसँग चोपलेर आएको फेरि म त्योसँग सेयरको हुन सक्छु? मेरो आँखाले डाइरेक्ट देखेको छ, मेरो आँखाले डाइरेक्ट देखेको छ, मैले डाइरेक्ट देखेको छु भनेपछि त्यस्तोसँग मैले मेरो मन कसरी मान्छ क्या अब फेरि बस्नलाई?
दिदी पानी ल्याउ त, पानी पानी हाल्नु। असम्भव त छैन दिदी, अब म त के भन्नु फेरि मेरो त बोली नै अड्क्यो।
असम्भव, असम्भव। जिन्दगीमा म पनि बिहा गरेर जान्छु भनेर मैले अडिम लिएर बसेको छैन। दुईटा बच्चा हेर्छु, म बस्छु। को कुनै पनि घरबार बिग्रेको साथीहरू छन् भने म फोन गर्छु, आफ्नो मनको सेयर गर्छु, नगर्नु भन्ने छैन। म उसको पनि बुढी नहोस् र मेरो पनि बुढा छैन। म हाई हेलो गरेर बोलौँला, बसौँला, अब के अरे आफ्नो मनको कुरा भनौँला, उसको पनि सुनिदिउँला, त्यस्तो होला। तर म बिहे गरेर जाने वालामा छैन कि भाइ। म होइन, जस्ट मेरो दुईटा बच्चाको भविष्यको लागि म बस्ने हो कि अब।
त्यही त अब भोलि पर्सि अब बच्चाले पनि त अब बाउ खोज्ला होइन।
म कसैको घरबार बिहा थिएँ भने म जमानामा बिहा हिँड्थेँ होला क्या।
अब
म त्यस्तो खाले मान्छे परिनँ क्या।
त्यस्तो जाने भएदेखि त तपाईँले यत्रो 18 वर्ष पीडा सहेर
तपाईँ देखेँ कि सातो जान्छ भन्छ अब।
अनि म किन बस्थेँ?
किन बस्नुहुन्थ्यो होला र, होइन?
तपाईँ
यसै उसको कमाइ खान पाएको थिइनँ, उसले पाएको थिइनँ। म आफ्नो तरिकाले मैले जस्तै जागिर खाएको केटा खोजेर हिँड्थेँ होला।
देखेँ कि सातो जान्छ मेरो भन्छ, कहिले के भन्छ। म त कहिले काहीँ त सुन्नुभन्दा नसुनेर भागौँ भन्छ। म त 2 मिनट पनि बस्न सक्दैन उहाँको अगाडि त, कसम हो। कहिले निधारमा ट्वाक ट्वाक हान्छ, हेर्नुहोस् त धादिङ राँगो आयो आयो भन्छ, कहिले के भन्छ, मलाई त लास्टै गाह्रो पार्छ।
कहिले अनुहारै सपारिदिइरहेको हुन्छ धादिङै राँगोको, बिचरा ब्रोलाई पनि गाह्रो।
हेर्छु कति दिनको माया हो, कति महिनासम्म बस्छ हेर्छु म पनि।
कति हाँस्नु। त्यही त।
अनि अस्ति त्यो रेड बुल कि के भन्छ नि त्यो लामो एक्सट्रिम एक्सट्रिम यसरी राखेर टाउकोमा, ल हेर्नुहोस् त धादिङ राँगो आयो, म मजाले च्याएर मान्छे, ल हेर्नुहोस् त भनेर भाइरल 4 लाख कति भ्युज पुऱ्याइदिएछ एकैचोटि।
अनि तपाईँलाई त अनि जनसेनाको साथी भनेर फोटो देखाइरहेको थियो त, अनि गर्लफ्रेन्ड हो कि केटीको परेछ अरे भन्दै थियो त।
छ्या, अनेक गर्नुहुन्छ अनेक।
यसले चाहिँ आफ्नैले पनि देखेको भएर चाहिँ अब यो युट्युबतिर होइन टिकटकमा अस्ति त्यहाँ चाहिँ धनेश्वरभन्दा बाहिरपट्टि आएर खोइ कुन चाहिँ गाडीमा कस्टमर गाडीमा चाहिँ धादिङ राँगो गर्ल के अरे धादिङ भन्दा आएछ के अरे नेपाली बुढोको गर्लफ्रेन्ड भने कस्तो कस्तो हुन्छ भनेर त्यहाँ भन्दै थिएँ।
हो नि मनु सिस्टर।
मैले भाम कराइदिएको थिएँ दाइ तपाईँलाई मैले सक्दिनँ अब होइन, म सक्दिनँ अब सुधार्नु दाइ, मैले तपाईँलाई धेरै कोसिस गरेँ दाइ, म तपाईँलाई आफ्नै दाइ जस्तो लागेर होइन।
हुन्न, त्यो त भालु जहाँसुकै होस्। हजुर।
अनि म त त्यही भएर चाहिँ मैले अब सकेसम्म चाहिँ अब एकचोटि मान्छे हो, अब पशुलाई त अब होइन, अब कुकुरले त खुट्टा टोक्यो भने त्यसलाई ल्याएर चाहिँ सुई सुई हानेर भए पनि घरमा राम्रोसित पालिन्छ भने उहाँ त मानव हो, मानिस हो होइन।
अँ अँ
अब उहाँ बच्चा जस्तो छ अहिले पनि, मैले ढाँटे होइन, उहाँ 15-16 वर्षको जस्तो उहाँको भित्रको खै के आत्मा छ। अनि हिजो मलाई जिस्काएर म त तिमी कति वर्ष राँगोजी भन्यो, म त 33 वर्ष लाग्यो नि दाइ भनेको, म त बल्ल 31 भयो नि भन्छ। अनि 31 वर्षमा तपाईँको
भन्नुपर्छ भाइ, मलाई बुहारी भन्नु।
आयो।
सुन्नु न, अनि 31 वर्ष लायो अरे, अनि छोरा चाहिँ कसरी 18 वर्षमा तपाईँभन्दा नि अगाडि छोरा जन्म्यो हो क्या भनेको, कहाँ हेर्नु त मलाई कस्तो देख्छ, भर्खर जस्तो देख्दैन भन्छ, कपाल मिलाउँछ अनेक गर्छ।
कति हाँस्नु।
अनि उहाँको भित्रको आत्मा चाहिँ जम्मा मैले ढाँटेँ होइन, 15-16 वर्षको जस्तो बच्चाहरूको जस्तो छ। अब मैले के भन्ने अब उहाँलाई सक्दिनँ मैले सम्हाल्न चाहिँ।
उहाँको 80 वर्ष 100 वर्षमा नि बुद्धि त्यस्तै हो। मलाई अहिले आनन्द भएको छ, एकदम आनन्द भएको छ। मलाई त्यस्तो मान्छेसँग फेरि सङ्गत गर्नु छैन होइन।
आनन्द त भएको छ।
उहाँको कहिल्यै पनि आउँदैन।
अनि
मैले जबसम्म बिहा गरेँ नि त्यो दिनबाट उहाँको ह्याबिट यस्तै हो, एउटा पर्सेन्ट पनि तलमाथि छैन, बढी भयो अझै।
बच्चा जस्तो छ बानी बेहोरा। अब मैले के भन्ने, अब बुढो जस्तो बनाउनलाई कहाँ लान पर्ने हो, अब खोइ त्यो पनि लानु।
हजुरलाई केही पनि नभनिदिनुहोस्, मलाई दिदी मात्रै भनिदिनुहोस्, के छ दिदी भनिदिनुहोस्, म भाइ भनिदिन्छु। दिदी मात्रै भनिदिए मलाई त्यति मात्रै रेस्पेक्ट गरेर दिदी भन्दै हुन्छ। तपाईँ नि भन्नु पर्दैन दिदी के छ तेरो भन्दै नि भयो, तिम्रो के छ भन्दै नि भयो।
हस् दिदी, हस्।
त्यति दिदीको मात्रै ना केही नभनिदिनुहोस्, मलाई थाहा छ हजुरको सबै थोक होइन।
हस् दिदी, हस्।
यो जुनीमा त असम्भव हजुरको होइन, यो जुनीमा त 7 जुनीसम्म हुँदैन भनेपछि यो जुनीमा त असम्भव।
सम्भव भए राम्रो हामीलाई त, हाम्रो आँखाले त सम्भव भएको राम्रो हो, असम्भव भन्दा नि हामीलाई त सम्भव भएको आँखाले देख्न पाऊँ होइन, त्यही हो मेरो भनाइ चाहिँ। भगवान्लाई त्यही प्रार्थना छ, मान्छे हो।
मेरो यो जुनीमा बुढै हुन फेरि अझै पनि लेखाएको छ भने बरु दुईटा खुट्टा र दुईटा हात नभएकोसँग म बिहे गरेर त्यसरी जिन्दगी कटाउँछु के।
अनि सात जुनीलाई चाहिँ एउटै मण्डपमा राखेर सातचोटि घुमाएर भन्छ नि मान्छेले, हाम्रो पनि त्यसरी नै सातचोटि घुमाएर चाहिँ सात जुनीसम्म एउटै भइरहोस् है भन्छ।
त्यति चाहिँ उद्धार गरिदिन्छु उसको।
खै अब एक जुनीमा यस्तो के हो यो?
मेरो त एक जुनी होइन, परमेश्वरी भगवान् सात जुनीसम्म त्यो होइन, त्यो मान्छे त होइन, त्यो मान्छेको नाम के मलाई नआओस् क्या।
तपाईँलाई चित्त दुख्छ।
यो कुमार थापा, कुमार भन्नेको नाम चाहिँ एकदम मेरो जिन्दगीमै नआओस्,
उसलाई चाहिँ चित्त दुखेपछि चित्त दुख्यो दुख्यो भन्छ।
नामै नआओस् के। मलाई त नामै इरिटेट लाग्छ अहिले त नामै।
यहाँ मेरो यहाँ हजुरको यहाँ हजुरको म्यामले चाहिँ चित्त दुखेपछि दुख्यो दुख्यो भन्छ, यो पनि कुन खालेको हो?
हो नि, होइन नि, मान्छेको
एकदम मेरो सिस्टर हो नि त, मेरो सिस्टर, त्यसै मैले सपोर्ट गरेको छु त सिस्टरलाई।
हो नि।
होइन, यस्तो हो नि त, सहने शक्ति सहन्जेल पो सहने त, अति भएपछि त चित्त दुखेपछि फर्किँदैन नि त हौ मन, होइन त?
भनेपछि त मैले नि
अनि
चित्त दुखेपछि मन भएपछि फर्किँदैन क्या घरिघरि।
त्यही त, कहाँ फर्किन्छ भने अब हावा तरिका नि फर्किन के अरे फर्काइरहने हो नि त्यो त। जिन्दगीमा मेरो एक्लै लाइफ बिताउने मेरो सोच भइसकेको छ क्या, मलाई त यत्तिकै आनन्द भइसकेको छ।
के तालको त भन्छ
यस्तो हो क्या, यो कुकुरको पुच्छर 12 वर्षै ढुङ्गामा राख्यो भने कहिले सिधा हुन्न अरे क्या, त्यस्तै होला क्या नेपाली
तेरो चित्त दुख्यो भने फर्किँदैन
हो नि।
ब्रो। अब त्यो यो जुनीमा सुध्रिनु हुन्न, यो जुनी त होइन अर्को जुनीमा पनि सुध्रिनु हुन्छ जस्तो लाग्दैन मलाई।
हजुरको पहिलाबाट बिहे गर्दा फेरि बरु अलिकति केही पर्सेन्ट ठिक थियो होइन, अहिले त झन् यो त कति 99% त यो गइसक्यो कि यो 1% चाहिँ कसरी त्यो बाटो धन्न बाटो चिनेको छ जस्तो लाग्छ मलाई।
उहाँको हरकत हेर्दा है। होइन, त्यो दिन रात त छुट्याउनु छोडिसक्नु भएछ भनेपछि नि अब सकिगयो त। घर अब राति आयो भन्नुभयो भने त्यस्तै, अब राति आउनु भएको थिएन, बिहान भन्नु थियो, अब उसलाई राति हो कि दिउँसो त्यो उनै अत्तो पत्तै छैन होइन।
अनि 9 गतेबाट
अल्छी हो।
अब जे हुन्छ
यता ऊ रात बस्ने गरी आउनु नै भएको छैन। एक दिन योभन्दा अगाडिको हप्ता एक दिन जम्मा 10 मिनटको लागि आएर कपडा फेरेर दौडिहाल्यो अरे।
अनि
छोरोले बोलाउँदा त हजुर नभनिकन बाई मात्रै गरेर फुत्के गारे भनेपछि कहाँसम्मको मान्छे होला त भन्नु न।
यस्तै अब के गर्नु, अब जिन्दगीमा कहाँबाट के दिमागमा घुसाइदिएछ, साँच्चीकै वीर मसला भएछ गएर उहाँ कहाँतिर झारेछ लाभ कि अब
यस्तो हुन्छ, कस्तो हुन्छ भने सर, जे हुन्छ कसैलाई चाहिँ जे हुन्छ राम्रोकै लागि हुन्छ कि मलाई चाहिँ राम्रैकै लागि भगवान कसम मैले अहिले यत्रो मान्छेको अगाडि मैले आफैलाई आफूलाई उ गरेको होइन कि मलाई जे भएको छ नि मलाई एकदम राम्रोको लागि भएको छ। मेरो यो वर्षबाट चाहिँ एकदम राम्रो चलिरहेको रहेछ के होइन, मेरो ग्रह दशा सबै सिद्धेछ के।
हो।
राहु केतु केतु शनि के थियो नि मेरो सबै सिद्धेछ के। मेरो नयाँ लाइफ सुरु हुन थालेको छ क्या अब चाहिँ।
त्यस्तो नभन्नु।
मैले भन्न भदौबाट मैले एक्लै जिन्दगी जिएको नि यति आनन्द र यति खुसी भएको छु कि मलाई मात्रै थाहा छ क्या, कसैले भोगे छैन होला जस्तो लाग्छ। यति राम्रो लाइफ क्या अहिले चाहिँ क्या, मलाई यस्तो आनन्द भएको क्या अहिले।
तनाव भएन नि त आनन्दले अब होइन, त्यही र ऊ मात्र हो नि त।
त्यति हो।
अब मान्छेलाई अलिकति तनाव भयो भने कति उयो हुन्छ।
कमेन्ट पनि कस्तो गर्छ मान्छेले, प्लास्टिकको गोली लागेर शहीद भएर बाँचेको र नेपाली
हो नि माया अनि।
ए कमेन्ट हेर्नु हुँदैन हौ, राम्रो कमेन्ट मात्रै हेर्नु, यो नराम्रो कमेन्ट पढ्ने कामै छैन, दिमाग खराब बनाउँछ।
होइन, प्लास्टिक गोली लाएर मान्छे मर्नु र नेपाली बुढोको कुरा एउटै हो भनेर त्यहाँ आएर लेखिरहेको।
हो नि, एकदम सही हो।
अनि हो नि त नि होइन, नेपाली ब्रोको
के हो
आयो।
हो नि, एकदम ठिक हो नि।
ए
दाइ क्यामेरा अफ गर्नु, एउटाले फेरि एउटा ब्रदरले के लेख्नु भएको छ, दाइ क्यामेरा अफ गर्नु सुत्ने बेला डर लाग्छ अरे
के के भन्छ भन्छ, डर लाग्छ अरे सुत्ने बेला भनेर।
डर लाग्यो रे, तपाईँ देखेर डर लाग्यो रे, त्यहीँबाट
मलाई।
के को फोन आएको राति हुँदै फेरि यहाँनिर मान्छेलाई।
दिनुहुन्छ कि भनेर।
यस्तै हो अब जिन्दगी भने एक बारको दिदी, अब म त दिदी नै भन्छु। अब मैले अस्ति चाहिँ फोनमा अब जे जस्तो भने पनि दिदी नै भन्छु म। मेरो पनि दिदी बहिनी केही पनि छैन, चार पाँच दाजुभाइ थिए हाम्रो, अब सबै काम नलाग्ने निस्केछन्।
ओके भन्न पाउनुहुन्छ।
अब यस्तै हो, एउटै घर परिवारको नि यस्तै हो। अब मैले के भन्ने हो र, अब म पनि माइलाको जिन्दगीमा दुःखै दुःख हुन्छ, यो सबैको घर परिवारमा देखेको छु माइलाको जिन्दगीमा।
होइन, छोरा होस् छोरी होस्, माइली माइला माइली भनेको अलिकति औ जस्तै नै हुँदो रहेछन् बिचरा, त्यो खोटी हुँदो रहेछन् कि बर।
अब किन गर्दै गर्दा पनि गरेको नै देख्दैन होइन।
होइन प्राय हो कि के हो माइला माइलीको यसो हेर्छु।
अब किन रुवा भने तपाईँले
तर सिस्टर हो, एकदम हो, माइला माइलीको अलिकति ऊ जति गरे पनि मान्छेले देख्दैनन् के त्यो, अलिकति औ जस्तै हुन्छ नि, त्यस्तो खाले मान्छे हुन्छन् हो।
होइन हो जस्तो लाग्छ क्या। देख्दैन अनि उसलाई क्या घोचिराख्ने अब्जस लगाइराख्ने त्यस्तो हुने के।
माइला भन्न नि नपाइन् त, चार पाँच दाजुभाइ जन्माउने अनि आमा रुइराख्नु भएको छ नि, मैले माइला भन्न नि नपाइने भन्छु नि। अनि यस्तै हो, म माइला छोरा
बिचरा
आमै भएर सुन्नु न, टुक्रुक्क बस्न सक्नुहुन्न है आमा।
अब के गर्ने, मैले अब कहाँ बस्नै सक्नुहुन्न बिचरा, खुवाउने हो अब सुत्या सुत्या यहीँ छ त, हेर्नु नि यस्तो छ बिचरा, के गर्नु,
बिचरा कति ज्यान दुख्दो होला, कति पोल्दो होला है, गाह्रो नि।
तनाव छ यही, तनाव तनाव।
के गर्नु बिचरा।
यहाँ हामी पल्लो रुम हुँदा हुँदा त यहाँ भुइँमा आएर सुतेको छौँ यही।
गाह्रो होला आमालाई राति के होला कसो होला।
होइन, छोड्नु हुँदैन बिचरा बुढापाका न उठ्न सक्छ।
होइन, सर गाह्रो पनि हुन्छ अनि अत्यास पनि हुन्छ, एक्लै नछोड्नु। अब जस्तै भयो नि आफ्नो जन्म दिने आमा हो, संसार देखाउने, अरूले जुन व्यवहार गरे पनि तपाईँले राम्रो व्यवहार गर्नु, भगवान्ले तपाईँलाई अवश्य उ गर्छन्, हेर्नुहुन्छ होइन।
पर्दैन।
दाजुभाइ के अरे भाउजू बुहारी भनेको कस्तो हुन्छ भने छेडी यो दाजुभाइ भनेको शत्रु नै हुन्छन् क्या, तपाईँको मात्रै राम्रो कसैको राम्रो हुन्छ कसैको राम्रो हुँदैन। अर्काको छोरीहरू ल्याएपछि अर्काको छोरीको हातमा भर पर्छ।
कति राम्रो चाहिँ हुँदैन कुनै पनि होइन। राम्रो त हुँदै हुँदैन।
आमालाई कहिले पनि अब रुन नदिनु। अब म्यामलाई त दुःख छँदैछ, मैले थाहा छ बिचरा आमा कति नै बाँच्नुहुन्छ र, अब राम्रोसँग उ गर्नु।
यस्तो भयो क्या तपाईँको अब बिचरा अब होइन अब
भोलिको दिनमा हामी पनि त हुन्छौँ नि सासु ससुरा।
अब आमाको चाहिँ कस्तो भयो भने अब बिचरा मेरो बुढी चाहिँ कहाँबाट भगवान् त्यस्तै नि, मैले सोचेको पनि थिएन जिन्दगीमा मेरो बुढीले यतिको दुःख गर्छ, दिसा पिसाब हेर्छ, आमालाई यति स्याहार सुसार गर्छ, मैले कल्पना पनि नसोचेको कुरा। त्यही भएर मैले चाहिँ अब अस्ति एक हप्ता गल्ती गरेँ, मैले सहेँ पनि, सबै कुरा माफ पनि माया बुढी, अब मान्छे हो गल्ती भयो। मैले अब मलाई चाहिँ यस्तो फेरि केटीहरू यताउति भनेपछि जसलाई पनि जोसुकै भेटोस् दिदी बहिनी हो मेरो, दिदी बहिनी छोरी, म आफू कोही देख्यो भने मलाई आफ्नो छोरी जस्तो लाग्छ होइन। अब कोही आफूभन्दा ठुलो देख्यो दिदी जस्तो लाग्छ होइन।
होइन भन्ने नै त्यही हो। अब किन आफ्नो घरमा भइ भइ किन दुनियाँसँग उ गर्नु पर्यो? त्यो आफ्नो घर पनि त्यही हो, बाहिर पनि त्यही हो, त्यो कामै छैन नि नि।
त्यही भएर चाहिँ मैले चाहिँ त्यही भएर त्यो कुराहरू भन्छु। मैले कल्पना नसोचे। मैले चाहिँ अब मेरो बुढी अब त्यो जमानामा राम्रो राम्रो पनि थियो होला, के होला कसो होला, तर मैले सबै त्यागेँ पनि मलाई बुढीले साथ त्यो जमानामा पनि अब योभन्दा 15 14 15 वर्ष अगाडि चाहिँ अब मान्छे काली भएर मात्र कतिले खिसाउँथ्यो क्या। हाम्रो परिवारमा चाहिँ सबैको बुढीहरू गोरी गोरी राम्रो राम्रो असाध्यै, कोही मगरको छोरी कोही नेवार्नीको छोरी असाध्यै राम्रो राम्रो। मेरो बुढी अब कार्कीको छोरी अलिकति कालो थियो अनि सबैले खिसाउने। अहिले आएर यही कालो बुढीले त मान्छे कालो भयो भने भित्र त मन सफा रहेछ है। म पहिला पनि भन्छु आज पनि भन्छु नआउने।
मान्छे कालो भएर के अनि मन सफा छ, किन चाहियो राम्रो मान्छे?
अनि त्यही भएर मैले चाहिँ
त्यही त यस्तो भन्छु म नि, मान्छे राम्रो हुनु परेन, अनुहार सनुहार जेसुकै होस्, बानी बेहोरा राम्रो छैन, मन सफा होस् क्या। अनुहारले खानिदिने होइन नि त।
राम्रो मान्छेले त राम्रो मान्छेले देखाइहाल्यो नि एक गिलास।
राम्रो मान्छेले खानिदिने होइन नि त।
सुन्नु नि दिदी, एक गिलास पानी पनि अहिलेसम्म त्यो उनीहरूले खुवाएको छैन। तिनीहरूले नै कमेन्टमा जे पाए त्यही लेख्ने, अनि मैले बोलेको कुरा उनीहरूलाई नपच्ने होइन।
हो हो।
न एक पैसा सहयोग गरेको छ अहिलेसम्म उनीहरूले, मैले सहयोग पनि मागेको पनि छैन। मलाई मेरो आत्मा र शान्तिले, मेरो आत्मा र बल तागत हुनुन्जेलसम्म, मेरो आमा बाँचुन्जेलसम्म म गर्छु दिदी जसरी भए नि होइन। र मेरो बुढी पनि भोलि तल माथि भएर के बिरामी गाह्रो साह्रो पऱ्यो, मैले अस्ति पनि भनेको छु, मेरो किडनी बेच्नु पऱ्यो भने बुढी तँलाई मैले तेरो बुवा मम्मीलाई पनि पर्दाखेरि मेरै आमा बुवा जस्तो गरेर म गर्छु त ढुक्क हो त्यसको लागि।
हो नि।
मैले तैँले जति मेरो आमालाई गरिस् तैँले अहिले मैले त्योभन्दा डबल गरेर म देखाउँछु। अहिले त समय आएको छैन, मैले गर्नु परेको छैन, तर मैले चाहिँ यो कुराहरू भनेको छु। म बरु अब म त यहाँ अहिले नेपाल बस्न पनि पाउने खालि होइन कि खास गरी दिदी, म चाहिँ विदेशको अहिले पनि भिसा छ मेरो। म अहिले के अरे भ्याकेसनमा आएको हो नेपालमा।
हजुर।
म विदेशमै अब 11 वर्ष, अब 11 वर्ष भन्दा नि अब कोही कोही कम्पनीमा 3 वर्ष बसेँ, 4 वर्ष बसेँ। अहिलेको लास्टको कम्पनी चाहिँ नेपालीकै कम्पनी हो, असाध्यै राम्रो छ कम्पनी पनि, अब सेलरी पनि राम्रो दिएको छ।
हो नि।
अब त्यही भएर म चाहिँ नेपाल बसेर मेरो भविष्य पनि छैन, अब नेपालमा भविष्य छैन, खर्च धेरै छ।
हजुर।
बच्चा अब आजभन्दा भोलिभन्दा 7 क्लास पढिसक्यो, अब 10 11 पढेपछि ठुलो खर्च लाग्छ। अब यहाँ काम त हुन्छ, गाडी किनबेच गरेर काम गर्छौँ हामीले, तर त्यही पनि त्यो पैसाहरू 10,000 5,000 10,000 5,000 कमाउँछ, त्यो पैसा काम पनि छैन होइन।
हाम्रो पियारी आयो।
त्यही भएर म चाहिँ विदेशतिर पलायन हुन्छु, 2-4 दिनको लागि मात्रै नेपालमा बसेको हो।
हो नि।
अब हेरौँ के हुन्छ, अब त्यही हो, अब भविष्य अब यस्तै हो। अब माइलो छोरा जे गरे पनि जस नपाइने, जसलाई सहयोग गरे पनि गरे जस्तो नलाग्ने। अब अर्काको माइक्रो चलाउँथेँ, मेरै आफ्नो दाइले ट्याक्सी चलाउँथेँ, मैले मेरो म जस्तो म जतिको लेभलमा पुऱ्याउन भनेर मैले ऋण गरेर ल्याएर चाहिँ अब फाइनेन्सबाट मेरोसँग अलिअलि क्यास पैसा थियो, माइक्रो किन्दै यहाँ रोडमा चल्ने 23 नम्बरमा रोडमा माइक्रै किन्थेँ मैले, त्यसरी आफू जस्तो बनाउनु पर्छ भनेर। अब अहिले आएर आमालाई यस्तो पर्दा नहेर्ने दाइ भाइले भोलि पर्सि मलाई हेर्ला भन्ने मेरो विश्वास पनि छैन।
हो नि।
त्यही भएर अहिले चाहिँ मैले जसले सोधे पनि म एक्लो छोरा भनिदिन्छु। म त अहिले जेठो पनि मै हो, कान्छो पनि मै हो भनिदिन्छु म। जसले पनि चित्त दुखायो भने दुखाओस्, जुनसुकै दुखायो भने दुखाओस्। मान्छेहरूले सोध्यो भने कतिजना दाजुभाइ भने म त एक्लै हो भन्छ। अनि कसरी एक्लै, तिमीहरू त चार पाँचजना छ नि भने होइन भन्छ, हट एक्लै हो भनिदिन्छु म त। किनभने त्यो अब भोगेको भएर हो। मैले यस्तो जिन्दगीमा सोचेको पनि थिएन आमा जस्तो कुरा 9-9 महिना कोखमा राखेर चाहिँ बिचरा मेरो आमाले त तरकारी बेचेर वनस्थली चोकमा तरकारी, त्यो पानी हुरी बतास माथिबाट कत्रो बाढी आउँथ्यो, त्यस्तो ठाउँमा तरकारी बेचेर हामीलाई चाहिँ खाइ नखाइकन सरकारी स्कुल जनजाति स्कुलमा पढ्यो हामी।
यस्तरी दुःख गरेर हुर्काएर हाम्रा मेरो आमाले त्यस्तो गर्दा पनि तिनीहरूले बुझेन, उल्टो थर्काउँछ, चाहिने नचाहिने कुरा कमेन्टहरू लेखिरहेको छ तिनीहरूले।
हो नि। ए हजुर। सन्चै छु नि प्यारी।
अब म के पनि भन्दिनँ तिनीहरूलाई होइन। म त्यही भएर दुःखबाट आएको भएर म कसैलाई पनि अहिलेसम्म यत्रो वर्ष भयो दिदी, एउटा शब्द पनि मैले कसैलाई नराम्रो भने मेरो छैन, मेरो रेकर्डै छैन। मैले सानो होस् या ठुलो होस् होइन।
हो नि, किन भन्न पर्यो? आफ्नो दुःख गरेर आफूले खाने हो, किन भन्न पर्यो अरूलाई? किन राम्रो छ भनेर सुनाउने पनि होइन, दुःख पनि सुनाउने होइन कि अरूलाई कसैलाई पनि सुनाउने होइन।
मान्छेहरू म दुःख त सुनाउँछु, कसैलाई पनि दुःख सुनाउँदिनँ मैले। म यत्रो उमेर भयो, म अहिलेसम्म म
कसैलाई सुनाउने होइन।
500 रुपियाँ तलबमा काम गरेर आएको मान्छे म।
कसैले हेल्प गर्ने पनि होइन, कसैलाई अब हामीले दिन सक्ने पनि होइन। आफ्नो दुःख आफैले गर्ने हो, कसैलाई केही भन्नै पर्दैन क्या।
यस्तो हुन्छ क्या दिदी, तपाईँको दुःख देखायो भने झन् हेप्छ, दुःख देखायो भने झन् हेप्छ।
एकदम।
बरु त्यसलाई लुकाएर राख्यो, जे जस्तो छ तस्तो गरिहाल्छ। भगवान्ले जुटाउँछु, म काम गरिहाल्छु। दुःख चाहिँ गर्नुपर्छ, फेरि जुटाउँछ भनेर आफू मजाले बसेर हुँदैन होइन। मेहनत चाहिँ गर्नुपर्छ, मेहनत गरिरहेको छु। भगवान्ले अहिलेसम्म दिइरहेछ हामीलाई खाना लाउन, बच्चालाई यता काठमाडौँमा भाडा यताउति तिर्न टेन्सन छैन, सबै कुराहरू भइरहेछ। अब मेन कुरो चाहिँ नेपालमा भविष्य छैन। अब यहाँ त्यही त होइन, अब 13 महिना 14 महिना भइसक्यो, अब ढलेको ढलै छ।
हजुर।
अब त्यस्तै हो दिदी, अब के भन्ने, अब मैले पनि त्यही भएर चाहिँ अब खै अब म त बोल्दिनँ, अब के भन्ने खै अब तपाईँलाई अब भनेको फेरि रिसाइहाल्नुहुन्छ।
हो नि अब। उहाँ बस्ने उसमा वनस्थली हो।
म बालाजुमा बस्छु, बालाजु भाटभटेनी नै अपोजिट साइडमा बस्छु।
बालाजी वनस्थली र
धादिङे दाइ होइन त भन्दै हुन्छ। अन्तिम मौका दिनुहोस् प्लिज अरे।
हो, म धादिङ दाइ हो।
हो नि, उहाँ धादिङे दाइ हो, मेरो भाइ हो, भाइ।
के के भन्छ भन्छ यिनीहरू, यो कमेन्ट पढ्दा नै।
अन्तिममा एकचोटि दिनुहोस् न भन्छन्।
ए, हजुर पनि वनस्थली हो र? कति वर्ष हुनुभयो हजुर वनस्थलीमा?
वनस्थली
पुरानो भए त चिन्नु पर्ने हो तपाईँले। तपाईँहरू पुरानो भए त चिन्नु पर्ने। पहिला त्यो गणेश मन्दिरभन्दा बाहिरपट्टि पसल थियो, मम्मीको तरकारी पसल थियो।
हो नि।
ठिक छ, अब यस्तै हो, अब चिन्जान भने भइहाल्छ। अब के भन्छ के अब हजुरको भोलि ड्युटी होला नि त, अनि सुत्नु पऱ्यो नि तपाईँ।
अनि
कति बज्यो त आमै? ए, 10 बजेपछि बल्ल।
ड्युटी हो नि, म त 4:30 बजे खडा भइसक्नुपर्छ, उठिसक्नुपर्छ।
ए।
अब सुत्छु म। अनि तपाईँ आउनु भयो भएर आएको हो म नि एकछिन, नभए म त्यतिखेर जान लागिसकेको थिएँ। फेरि तपाईँसँग एकछिन बोलौँ न, घरमै हुनुहुन्छ भने सिस्टरसँगलाई नै हेर्न मन लाग्थ्यो, बोल्न मन लाग्थ्यो नि त।
होइन, अस्ति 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 तपाईँले मैले पख धादिङ मैले जानेको छु सबै कुरो भन्यो, म त डर लाएर अस्ति म हेर्न त हेर्दै म गएँ, म भागिहाल्छ नि अनि।
तपाईँ आउन लागिसक्नु भएको छैन, मैले एक्सेप्ट गरेको थिएँ, तपाईँ त कहाँको भाग्नु भयो।
म त भाग म भागेँ भागेँ म पनि मलाई डर लाग्यो, मलाई मलाई कराउनु हुन्छ होला भनेर मेरो बाटो
तपाईँदेखि सब डराउनु हुँदो रहेछ है सिस्टर, कडा नजर।
मैले पख्नु भन्दै थिएँ बिचरा।
कहाँ भागिहालेँ म त।
अनि
हजुर। आयो।
मैले चाहिँ के सोचेँ थाहा छ, तपाईँसँगै नेपाली बुढो पनि रहेछ क्यारे, जानुभयो भाग्नुभयो आउनु भएन भन्ने सोचेँ मैले होइन।
त्यही अब मलाई त कराउनु भयो, अनि म त कहाँ, म त त्यहाँ म तपाईँले एक्सेप्ट गरिरहनु भएको थियो, भाग यहाँ बसेर हुँदैन, मलाई कराउँछ भनेर अनि म भागेँ अब म।
अनि अनि आज चाहिँ घरमै हुनुहुन्छ क्या होला, अनि सिस्टरसँग नि दुई शब्द बोलौँ भनेर कस्तो
डर भन्ने कति हुँदो रहेछ त पर।
यस्तो हुन्छ नि दिदी, यस्तो हुन्छ क्या हजुरहरूलाई।
मन लाग्यो कि।
अब के हुन्छ भन्दाखेरि चाहिँ अब हामीलाई त अहिलेसम्म कसैले कराउने काम गरेको छैन नि त। अब त्यही पनि अन्जानमा कहिलेकाहीँ चाहिँ अब उनीहरू सँगै बस्दो रहेछ, मलाई चाहिँ यस्तो यस्तो भनिरहेको छ, के हो त कुरा भनेर अब नबुझ्दा मान्छेहरू यस्तो, मैले अहिले पनि भने नि तपाईँलाई, 100 गुण एक बैगुन, 100वटा गुण लाउँदा एउटा मात्रै कुराले।
हो। एकचोटि मैले तपाईँलाई कमेन्ट गरेको थिएँ नि, नेपाली बुढो कहाँ छ भन्न तपाईँलाई पहिला कमेन्ट गरेको थिएँ नि एकचोटि, याद छ?
हजुर हजुर। अनि 100वटा गुण हुन्छ, अनि एउटा कुरा मात्रै तपाईँले चाहिँ मिस्टेक गर्नुभयो भने त्यो सबै खलास सिद्धियो।
एकचोटि पहिले गरेको थिएँ।
त्यही भएर चाहिँ अब यस्तै हो अब।
तपाईँको सिस्टर हो, सरी सिस्टर।
सय बैगुन एक गुण भन्नु न।
100 बैगुन एक गुण होइन, 100 गुण एक बैगुन भनेको 100वटा काम तिमीले गर्दाखेरि एउटा चाहिँ तिमीले नराम्रो गर्दा तिमी सिद्धियो भने के।
हामी बुझ्छौँ बुझ्छौँ, बुझिसकेका छौँ।
एउटा शब्दले नै सक्छ।
यहाँ सम्झाइरहेको मलाई, यहाँ सम्झाइरहेको के
अनि सम्झनु परिहाल्यो नि त आफ्नो बुढालाई नि बिचरा, अनि थाहा नभएपछि त सम्झनु पर्छ।
सम्झाइरहेको मेरो बुझ्नु तनाव छ। जस अब
त्यो सिस्टरलाई सुत्न दिनु, अब भोलि राम्रोसँग सुत्न पाउनु हुन्न होला, सुत्नु हजुर पनि सिस्टरलाई सुत्न दिनु, नानु पनि भोलि स्कुल जान्छ होला।
बिदा छ अहिले, उता गुजेश्वरी एक्जाम सिद्धियो नि त अब नानीको हजुरलाई।
विजेश्वरी, विजेश्वरी।
गुजेश्वरी भन्छ अहिले, विजेश्वरीमा हो नि त नानी।
विजेश्वरी।
हजुरलाई थाहा नै होला।
विजेश्वरीमा बाहिर सिभिलबाट हाल्नु भएको हो तपाईँले?
हजुर हजुर।
महँगो छ त सिभिलबाट त बिचरा, हुन त बाहिरको जस्तै हो, बाहिरकै जस्तै हो।
बाहिरको भन्दा पढाइ एकदम स्ट्रङ छ। अब त्यही त हो नि, सानो मिस्टेक हुन दिँदैन अब।
दुई गम फाल्नुहोस् न
आफ्नो आफ्नो छोरी छोरा भयो, अब छोरी भए भए थोरै पैसामा पढ्न पाउँथ्यो, के गर्ने?
मलाई सहिले छ।
यसलाई पढाइदिनु न त।
कसलाई?
यसलाई पढाइदिनु।
विदेश्वरीमा त लेडिज मात्रै पढ्ने हो, त्यो त राम्रो छ तर स्कुल त।
7 क्लासमा छ अहिले नानी, एकदम राम्रो छ। अब पहिला
अस्ति नै छोरी बनाइ नपर्ने रहेछ है।
बाबुलाई हामीले ल्याएर छोरी बाबुलाई छोडिदिनु पर्ने थियो।
अँ हुन्छ नि। अनि यता त हाम्रो त नाइट बस्ने हो नि त, उहीँ होस्टेल बस्ने हो नि त। म त बाबु पहिला त ठुलो एउटा मात्रै थियो नि त, अनि म त नपठाएको के, न त म त बच्चा बिना बस्नै नसक्ने नि त।
डान्स भन्दा के गर्दैन, डान्समा जहिले मेडल र के के लिएर आउने हो यहाँ डान्स एकाडेमीबाट अनि बालाजुबाट
अब छोरी पाउनु त।
हो नि, म 43 अब 44 लाग्छु नि।
पनि।
अब 44 लाग्छु अनि अर्को महिना 45 लाग्छु। यहाँ के हुन्छ त भने म जति वर्ष भयो नि मलाई के टेन्सन, म बाजा बजाएर बिहे गरेर जाने होइन।
50 भन्दा नि फरक पर्दैन, बिहे गर्न गए पनि अरू कसैलाई असर पर्दैन भइगयो त।
वर्षमा केही टेन्सन लिनु पर्दैन। वर्षमा केटा मान्छेले बुझ्ने हो भने वर्षमा केही टेन्सन लिनु पर्छ।
किन यस्तो?
हरेक घरमा सबैको मान्छेको त्यो कुराहरू हुन्छ होइन, त्यो त मलाई पनि छ। तर त्यस्तो वर्ष सर्षको केही टेन्सन लिने होइन, किनभने मेन कुरो वर्षले हुने होइन, मन मिलेपछि माया भएपछि यस्तो वर्ष सर्ष भनेको संसार। केटाले चाहिँ 50 वर्ष लागेको केटाले चाहिँ 22 वर्ष केटी बिहे गर्नु सुन्नु न दिदी, सुन्नु न।
तपाईँ पनि बिहा बनाउनु दियो भने हो र। ओके। हजुर।
के अरे 50 वर्ष लागेको केटाले चाहिँ झ्याइँ झ्याइँ बाजा बजाएर 22-23 वर्ष केटी बिहे गर्नु हुने, अनि 22-23 वर्षको केटाले चाहिँ 35 वर्षको केटी बिहे गर्नु नहुने, कहाँ कानुनमा छ त्यो?
छैन भने हामी आफूले अब नयाँ कानुन बनाउने छोडिदिनु मिल्छ अरे।
आफै कानुन बनाउने, आफै गर्ने होइन, स्वतन्त्र जिउनु पाइहालिन्छ होइन, स्वतन्त्र जिउनु पाइहालिन्छ, टेन्सनै छैन नि।
आफै कानुन बनाउने अब हामी। अनि त्यही भने केही छैन।
मन मिलेपछि माया मिलेपछि सिद्धियो।
ल ल बनाऊँ बनाऊँ, मैले पनि यसो पाउँछु कि कोही।
हजुर।
हजुरले भाइ पाइहाल्नुहुन्छ नि।
बनाऊँ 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 बनाऊँ, हामीले पनि कोही पाइन्छ कि भने।
खोज्नु न खोज्नु पाइहाल्छ नि, खोज्नु त।
ए बनाएपछि पाइहालिन्छ हुन्छ।
एउटा केटालाई 7वटा केटी छ, तपाईँ किन टेन्सन लिनुभयो भने?
अनि
होइन होइन,
विज्ञापन गर्नु न, नभए विज्ञापन।
विज्ञापन एडभर्टाइज राखेर।
अब घरमा एउटा छ, छवटा चाहिने भयो, अब छवटाको खोजीमा भन्नु हजुरले।
विज्ञापन हुन
अनि हाम्रो सिस्टरले हान्छ अनि।
होइन भयो।
मार्छ मेरो त, के हान्छ सिस्टरले भन्दा छोरीले हान्छ मलाई त।
हान्नु परेन त।
मेरो त छोरी नि डेन्जर छ।
होइन
गलत बाटो हिँडेपछि त नि हान्नु परिगयो नि त होइन र?
त्यही भएर त हिँड्नु हुँदैन
यस्तो हो
पूजा
भनेको।
मेरो
शर्माले गरिन्थ्यो 10 वर्षको, त्यस्तो अर्काको नाम नजोड्नुहोस् हेर्नु, आफ्नो भाग्य किस्मतको कुरा हो। ऊ त ऊ खुसी छ त, ऊ त उनीहरूको बुढाबुढी खुसी छ नि त, हामीलाई के प्रब्लम, नो टेन्सन होइन।
अँ जति
होइन
के
अर्काको कुरा नगर्ने
वर्षसम्म गरे नि हामीलाई के।
भन्दै हुनुहुन्छ यहाँ हेर्नु नि, यहाँ राँगो धेरै कुरा नगर, भोलि नेपाली ब्रोले हान्छ नि फेरि रे।
हो कि मलाई त त्यस्तो मन पर्दैन। 10 वर्ष होइन 20 वर्षसँग बिहा गरोस् तर खुसी होस् कि उसको फ्यामिली।
मैले के कुरा गरेँ ब्रदर?
रागो रागो सर फेरि उफ्रेर आउनु होला नि, फेरि विचार गर्नुहोस् है।
म जतिको मान्छे पाउन त संसारमा गाह्रै छ, तर अहिलेको चाहिँ अवस्थामा अलिकति यो के के भएर अलिक गाह्रो भइरहेको म आफैलाई। अब सकेसम्म हेरौँ, अब नभए म चुपो लाएर ल्याएर बोलेरोमा हालेर लर सुँगुरलाई थुने जस्तो लर थुनिदिन्छु उहाँ लर तपोवनतिर।
यो त्यही कुकुरीलाई सिग्नेचर गर्न लाए भइहाल्छ नि, त्यसो हुने होला पोइ त्यही हो।
कहाँ हुन्छ त्यो असम्भव कुरा।
अहिले त सिस्टर अर्को पनि आइसके त काण्ड रेकर्डै राख्ने भयो त।
के काण्ड आयो नि फेरि?
अँ सिस्टर, दिनदिनै प्रतिदिन बढ्दैछ त।
त्यो त बढेन भने त अनि कहाँ त्यस्तो हुन्छ त बिचरा,
रेकर्ड
अब सुन्नु न, अब त्यो कति हाँसी
बढ्नै पर्छ। त्यो कुकुर सुन्नु न, त्यो कुकुरलाई चाहिँ तनाव नहोस् त, मलाई कति तनाव दिएछ त्यसले, अनि त्यसलाई चाहिँ तनावै नहोस् त सिस्टर।
रेकर्ड तोड्ने हो त।
यो दाइ कति यहाँ तलको
सुन्नु न, कति हाँसी।
त्यसलाई त तपाईँको डबल ट्रिपल चौबलै हुनु पर्ने क्या उसलाई त झन्।
धादिङे राँगो भन्ने दाइ कति सोझो, त्यो नाम चाहिँ के हो त्यस्तो?
हो नि, हो नि माया।
हजुर यो नाम त यो नाम त खै कहाँबाट आयो आयो यो नेपाल, यो हाम्रो
अर्को चाहिँ सुन्नु न, एउटा एउटा
अनि किन
नेपाली ब्रो दाइको करामत हो यो धादिङ राँगो पनि।
एउटा
किन र हजुर धादिङतिरको राँगै हो र?
एउटा हुँदा हुँदै अर्को किन खोज्नु लेडिज एन्ड जेन्ट्सले दुवैजनाले?
रागो तपाईँलाई चिनाएको नेपाली बुढोले हो त्यो चाहिँ नबिर्सिनु ल अरे।
धादिङतिरको राँगै त होइन होला नि दाइ।
अस्मिता
हो राँगो त यस्तो हो, राँगो जति केजी छ नि त्योभन्दा बढीमा भएको कारणले चाहिँ राँगो राखेको क्या।
ए
यसो नाम चाहिँ चेन्ज गर्न पर्ने भयो दाइ, यति राम्रो सोझो मान्छे के हो यस्तो?
होइन ठिकै छ, कहिलेकाहीँ त नामले पनि यसो तर्स्यौँ न त होइन, मान्छे सोझो राम्रो भइदियो
मलाई लाइफ
अब भाइ यस्तो राख्नु पर्यो, के अरे सिस्टरको नाम के हो, फलानाको बुढो मात्रै भनेर राख्नु पर्यो। सिङ्गल फलानाको बुढो भनेर चाहिँ त्यो आइडी खोल्नु त्यो एउटा।
सम्झना सम्झनाको बुढो भनेर, सम्झनाको बुढो भनेर
मान्छे सोझो भएर नाम चाहिँ खतरा भएर हो।
सम्झनाको एकलौटी बुढो हो, कसैले मलाई हेर्न सक्दैन भन्नु।
राख्नु पर्ने।
हो।
मैले भिडियोहरू हालेको छु नि, हेर्नु न।
मात्र सम्झनाको बुढो भन्नु न।
मैले टिकटकमा मैले होइन होइन, टिकटकमा मेरो भिडियोहरू हेर्नु न, मैले टन्नै हालेको छु त।
ओन्ली वान सम्झनाको बुढो हो, अरूको बुढो
मात्र एकजना
होइन होइन, मैले टिकटकमा सुन्नु न, मैले टिकटकमा कति भिडियोहरू हालेको छु त, मैले मेरो बुढीको त टन्नै हालेको छु त मैले।
होइन। हाल्नु भएको छ, मैले देखेको थिएँ तपाईँले हाल्नु भएको छ। पूजन सरले पनि कति कति राम्रो उहरू फ्यामिलीहरूको सबै राम्रो राम्रो हेरिरहेको छु मैले त।
किनभने
त्यस्तो त्यस्तोलाई चाहिँ फेरि म लाइक कमेन्ट दिन्छु।
त्यस्तो हो क्या। अब आइडी दुइटा छ मेरो, त्यही पनि मैले चाहिँ अरूबाट भन्दा नि यसबाट यसमा अलिक बढी हेर्नुहुन्छ, अब यसो दाजुभाइहरूले धेरै हेर्नुहुन्छ।
होइन, लाउनु पर्छ नि।
मैले चाहिँ बुढी आइज न बनाउँ न भन न, मेरो बुढी फेरि लजालु खालेको छ, ए गर्छ भागिहाल्छ कि बनाऊ भन्दाखेरि।
त्यो धारदिङ्गे ठिकै छ दाइ, त्यो उतापट्टिको राँगो चाहिँ हटाएर बरु के राख्ने?
राँगो होइन नि त्यो, तपाईँहरू राम्रोसँग पढ्नु त्यो।
धादिङे सम्झना राख्नुहोस् न, सम्झना राख्दा भयो त नाम फ्यामिलीको।
होइन होइन होइन, त्यो राँगो होइन नि त्यो, राम्रोसित हेर्नु त के छ नाम,
हो आफ्नो फुटे आँखाले राँगै रहेछ।
रागो नै छ, धादिगे रागो
राँगो छैन नि त्यो,
राङ्गो राङ्गो हो, राङ्गो
नै छ।
राँगो होइन,
जस्तो राजु राङ्गो नै भनिन्छ।
रागो, रागो नै है, अर्थ एउटै लाग्छ भनौँ न, राङ्गो रागो।
राँगो होइन नि त, रागो छ नि त, राँगो भने चाहिँ आगोलाई राँगो
कर्मा सर हजुरलाई फलो ब्याक दिएको छु नि मैले,
अँ
भन्छ।
जहिले हिजो अस्ति नै दिएको छु नि हजुरलाई।
राँगो, राँगो जस्तै हुनुहुन्छ त, राँगो त्यही भएर त राँगो राख्नु भएको
कृष्ण सर नमस्ते, धेरै सम्झेको छु। नमस्ते हाम्रो कृष्ण सरलाई।
जल्लो बल्लो हुनुहुन्छ अनि।
भन्नु सुषमा माया, सुषमा माया सुत्नु भएको छैन
राँगो ठाउँमा भैँसी राख्नुहोस् न, भयो नि हो यो नेम। ओके ब्रदर, हुन्छ हुन्छ, अहिले चेन्ज गरिदिउँ।
अब नि मिल्नु भन्दै आउने होलान् मान्छेहरू है सिस्टर।
सुषमा झर्नु भएछ।
आमामामा।
उहाँको यस्तो हो, तपाईँको उहाँको 1000 जनाले हेर्नुहुन्छ भने चाहिँ 990 जनाले चाहिँ मिल्नुहोस् नै भने हुन्छ, 10 जना चाहिँ अलिकति उग्रमा हुन्छ।
हो अनि माया।
अब त्यस किनभने उहाँहरूले पनि भोगिसकेको हुन्छ नि त। अब 10 जनाहरूमा पनि अब उहाँहरूलाई पनि पीडा भइसकेको हुन्छ यो कुराहरू। घरमा उहाँको मात्रै होइन, मैले धेरै केटाहरूको मान्छे देखाएको छु, कति सोझो जस्तो लाग्छ छैन, फिल्म हलतिर कोही कतातिर
यहाँ धेरैले भन्दा नि कमले भएको छ कि, त्यही भएर धेरैले चाहिँ मिल्नुहोस् भनिरहेछ। तर अब भन्ने मतलब अब भोग्नेलाई थाहा छ नि त, अरूले
ए दाइ,
त्यही त,
देख्नेले होइन, अरूले भनेको सुनेकोले हुन्छ नि त।
घरको बुढीहरूले त्यस्तै हरकत गर्ने हो भने आफूले मिलाउन सक्नुहुन्छ? त्यस्तो सोच्नु न एकचोटि।
हामी हामीलाई त जिम्दै काटेर त्यो त रगत सर्लकै पिउँछन् तात तातै।
त्यस्तै
उहाँ धार्मिक राँगोलाई सोध्नु न, उहाँको बुढीले त्यही हरकत गर्नुभयो भने हजुरले आफ्नो बुढीलाई स्वीकार्नुहुन्छ भनेर।
म त यहाँ टाउको चिलाइ,
त्यति हरकत गर्नै
Okay Sushma Maya,
यो तपाईँको
परेन नि।
okay good night, miss you.
यति कुरा सुनिसक्दा मेरो त टाउको चिलाइसक्यो।
आफ्नो टेक केयर माया, एकदम है, टेन्सन नलिने, एकदम राम्रोसँग बस्ने होला है सुषमा माया।
यस्तो हो,
अब त कुनै हालतमा मिल्ने त
दिदी छ है, टेन्सन लिने
कतिखेर झर्नु
भन्नु नि भनेर।
होइन यो सुन्नु न, सुन्नु, यस्तो हो क्या, त्यो बाटो हामीले नै मेन कुरो केटा मान्छेले त्यो बाटो बनाउनु भएन, कमाउन पर्यो, मेहनत गर्नु पर्यो, घरमा पनि बुढीलाई खुसी राख्नु पर्यो, बुढीलाई सँगै लिएर घुम्न जानु पर्यो, एक एकले फिल्म हेर्न जानु भएन, बुढीलाई पनि लानु पर्यो, पार्कमा पनि एक एकले जानु भएन, बुढीलाई पनि लानु।
होइन, दिदी र बहिनी मिल्ने हो।
त्यो भएपछि त त्यो बाटो नै बन्द भयो नि त। अब हामी एक एकले जाने, एक एकले मात्रै सुटुक सुटुक हिँडिदिने, साथीभाइलाई मात्रै भनेर हिँडेपछि त बिग्रिन्छ घरै।
होइन, यस्तो नि त, सुटुकै गए पनि एक्लै गए त हुन्छ नि त अब होइन, दुनियाँ गरेर गयो भने त त्यो त नि ऊ खराब भइगयो नि त। अब सबै ठाउँमा सधैँ त अब होइन, ऊ पनि नहोला,
यस्तो हुन्छ क्या तपाईँको सुटुके
हो नि माया अनि
सम्भव नहोला।
हेर्नु न, हेर्नु, सुटुके
हजुर।
ओके सुषमा ल thank you, good night, राम्रोसँग टेक केयर ल।
सुटुके जाँदा नि साइडमा बस्ने, सुटुके जाउँला अरे हामी, ल मानिलिउँ, साइडमा बस्ने केटी हुन्छ, अनि यतापट्टि आफ्नो आफन्तले ट्याक्क फोटो खिच्छ, ल हेर त तेरो बुढा त यहाँनिर फलाना ठाउँमा त फिल्म हेर्ने ठाउँमा दुईजना बसिरहेको छ, अब त्यो चिनेकै हुँदैन। त्यही भएर दुईजना गएपछि त,
हुन त त्यो पनि हो है, अहिले त अब दुनियाँ उ छ होइन, कुन चाहिँले कतिखेर कहाँदेखि खिचेर लगिदिन्छ त्यो थाहै हुन्न होइन, अब आफ्नो आफै सुनमा हुन्छ।
त्यही भएर चाहिँ दुईजना गएपछि आनन्द हो। अस्ति पनि के फिल्म हेरेर बुढी, के फिल्म हेरे?
मैले त कतिचोटि कतिको बुढाबुढीको फोटो खिचेर हालिदिएको छु।
परान, परान, परान फिल्म हेर्न जाने बेला 12 बजे राति सो, रातिको 12 बजेको सो, यो सामुखुसीमा 12 बजे होइन 10 बजेको सोमा मैले बुढीलाई लिएर ल हिँड हैट कहाँ म एक्लै जान्छु, मलाई हेर्न एकदम मन लाग्यो, सबैजना रुनु भएछ, के रहेछ
10 बजी त।
हाम्रो लामा आउने लामा सर आउने
कहानी भनेको विदेशतिरको कहानी रहेछ। म पनि रोएँ एकछिन त मर्ने गरी, सँगै बस्न नि सकिनँ, भित्तामा गएर एक्लै रोएँ, अर्को साइडमा गएर खाली थियो अर्को साइड त्यता गएर रोएँ। तर त्यही भएर म के भन्छु भने यत्रोजना 531 जना हुनुहुन्छ, सबैजना सुध्रिनुहोस् है।
हो ओके।
अझ पनि कोही तपाईँहरू कोही बिग्रिनु भएको छ भने सुध्रिनुहोस्, अझै पनि चान्स हुन्छ, किनभने एक कान दुई कान जसरी पनि थाहा हुन्छ। हेर्नुहोस्, म लुकेर चाहिँ यहाँ छु, मलाई मेरो घरमा कसैलाई थाहा हुँदैन भने काम नगर्नुहोस्। 100% भित्ताको पनि कान हुन्छ र कोही न कोही आफ्नो आफन्तले देखिहाल्छ।
भएन नि पनि
त्यही भएर पहिल्यै सुध्रिनुहोस्, राम्रो लाइनमा आउनुहोस्, खुसी परिवार हुनुहोस्, सबैजना खुसी भएर मिल्नुहोस्।
एकदम
राम्रो मान्छेलाई यसरी भनिराख्नै पर्दैन, आफ्नै मनदेखि आउँछ। नआउनेलाई उहाँ 60 वर्ष हुँदा पनि आउँदैन।
60 वर्ष भन्नुहुन्छ, चिट्टामा राख्दा पनि केटी भइदियो नि हुन्थ्यो यसो झलक्कै भनेर भनेर नि मरिँदैन आउँछ हो कसैलाई त।
के भयो?
हो हो।
हो
मर्ने बेला पनि
यहाँ एउटा दिदी आयो भने हुन्थ्यो
यो सही।
ठाडो बोल्नु।
होला भन्ने हुन्छ होला चित्तमा राख्दा नि। हाम्रो जस्तोलाई क्या, पहिला पहिलाको हाम्रो जस्तोलाई ओ अब हाम्रो के भन्ने, अब अर्काकोलाई
फल्ना जस्तोलाई भनिदिनु न सक्यो अरे क्या,
फलानु फलानु।
फलानु जस्तोलाई चाहिँ भयो भन्नु न।
पहिलाको एक्सलाई
अस्ति सुन्नु न, पोखराबाट के अरे पोखराबाट भन्ने आएछ, सुन्नु न, तपाईँको
तर त्यस हाम्रो भाबिने ब्रोको एकदम भनाइहरू चाहिँ मलाई एकदम राम्रो लागेको छ क्या। उहाँको इन्टरभ्यूमा नि हेरेँ मैले कति होइन, उहाँ अब नेपाली ब्रो उटाङ उटाङ के के बोल्नुहुन्छ, घरि हँसाउनुहुन्छ, घरि के भन्नुहुन्छ, उहाँले एकदम सम्झाएर भनिराख्नु भएको हुन्छ है। तर जस उहाँको सोचाइहरू एकदम राम्रो हुन्छ क्या, उहाँ एकदम मान्छे चाहिँ।
उहाँले सम्झाएर के गर्नु र, उहाँ लागेको सम्झाउनु,
हो नि।
हजुर, कति सम्झाइराख्नु
सम्झाएको त के मैले
सम्झाउँदा
भएको हुन्छ, उसले अघि उता रेला
जति
लागेको भए
ठट्टा गरेर उडाइदिनुहुन्छ क्या।
भने नि।
अनि
अनि अस्ति पनौतीबाट बिग फ्यान भनेर एउटा दिदी आउनुभयो, दिदी नै भन्छु म उहाँलाई, के प्रधान के भन्ने आउनुभयो। अनि चाहिँ भिडियो बनाउँदै थियो, अलि छेउमा जानु न भने म त जाँदैन है छेउमा, म त यहाँ भिडियो भाइरल हुन्छ, म त भोलि मेरो
ए त्यसको कुरा नगर्नु दाइ, त्यो प्रधान नि गतिली छैन छैन, त्यो कविता प्रधान भन्ने होइन,
त्यहाँपछि ओहो म त छेउमा जान्न भनेर गाडीको यतापट्टि बसेर अलिकति उतापट्टि साइडमा बसेँ।
नाम नलिनु है, मेरो डियरलाई मन पर्दैन नि फेरि।
त्यो एक नम्बर कि हो, त्यो र नेपाली ब्रो उस्तै हो।
होइन होइन त्यस्तो होइन, मैले होइन त्यस्तो भन्नु हुँदैन।
नेपाली ब्रोहरूको वरिपरि भेट भयो भने त अनि बाँकी नराख्ने रहेछ नि त होइन, कोही कसैलाई उहाँहरूको छेउ पऱ्यो भने
अब यस्तो हो, मैले त दिदी नै सुन्नु न, मैले त दिदी नै भनेर सम्मान गरेको छु नि, मैले त त्यस्तो केही पनि भनेको छैन। मैले त मलाई बिग फ्यान भनेर आउनु भएको थियो उहाँदेखि, त्यहाँदेखि आउनु भएको थियो।
त्यो कविता प्रधान भन्ने एक नम्बर कि हो, एक नम्बर कि।
अनि म त छेउमा बस्दिनँ है दिदी, अलि उता बस्नु, म अलि यता बस्छु भनेर भिडियो बनाएँ म। किनभने म छोरा मान्छे गतिलो भएपछि छोरी मान्छे त्यतिकै पनि उ त्यो हुन्छ।
ए दाइ कोहीसँग नि जोडिएर भिडियो नबनाउनु है, खत्तम हुन्छ त्यो त। त्यो
मलाई किन हो, मलाई किन हो भेट्ने कि भेट्ने भनेको थियो कि किन होला है अस्ति नै?
कसले भेट्ने भन्नुभएको नि?
तपाईँलाई सिद्धाउनलाई हो सिस्टर, सिद्धाउनु।
त्यही कविताले, त्यो कविता के कविता नि है प्रधान के उसले भेट्ने भनेको थियो, हाम्रो सिस्टरले थर्काइदिएको त तर छैन त्यहाँबाट।
के को भेट्नु, किन के भन्नु थियो होला र त्यस्तो भेट्नु अब के छ र?
त्यस्तासँग यता हेर्नु त, त्यस्तासँग नभेटेर सिस्टर मलाई गाली गरेर देख्नुभयो हजुरले?
हो नि, हजुरलाई कस्तो विधि एसएमएस गरेको थियो, अनि मलाई यो के अरे जोइन गर कि गर भनेको थियो, मैले नगरे हो नि त जोइन। अनि
नगर्नु है त्यसलाई त सिद्धाउँछ।
मान्छे चिनेर मात्र गर्नु चाहिँ गाह्रो छ फेरि।
तपाईँको बुढासँग हेर्नु न, तपाईँको बुढासँग पहिल्यैदेखि योभन्दा एक वर्ष अगाडिदेखि त्यसले भिडियो बनाएर हालेको त्यसको त्यो टिकटक भरि नै छ।
अनि
त्यो गतिले आइमे होइन नि, त्यो एकदम एक नम्बरको हो।
ए मजाले भनिदिनु भएको, त्यसको त त्यहाँबाट छैन, कता हो कता हो सातो पुत्लो।
त्यस्तासँग इज्जतै छैन कि त्यस्ता आइमेहरूको इज्जतै छैन।
उसको नि नाम निशानै छैन अहिले।
छैन।
आया, ठिकै गर्नुभएछ गाली गरेर।
यसो अब हामीले अरूलाई भन्नुभन्दा सुन्नु न, सुन्नु दिदी बहिनीहरू हजुर को को हुनुहुन्छ, हामीले अरूलाई भन्नुभन्दा पनि पहिला आफू सुध्रिनुपर्छ होइन।
हामी सुध्रेछौँ भने हामीले कसको के बिहे देखेर भने हेर्नु
हामी अरूको
तपाईँलाई भने होइन क्या,
त हामी
कुराहरू त चासो
तपाईँलाई भने
कस्तो सरलक
हेर्दैनौँ।
तपाईँ पनि कुरै, तपाईँ कुरै बुझ्नुहुन्न भने मैले के भने भन्दाखेरि चाहिँ अरूलाई हामीले भन्नुभन्दा आफू नै पहिला दह्रो भएर आफू चाहिँ उयो गर्नु हुँदैन है।
मेरो भाइ।
मैले यो कुराहरूमा चाहिँ म पहिल्यै पन्छिनु पर्छ भनेपछि त यो कुरै निस्किँदैन क्या। अब हाम्रो दाईको बानी के छ, 15-16 वर्ष त्यस्तो बच्चा 31 वर्ष भयो, तपाईँभन्दा म त राँगो चाहिँ भाइ नै रहेछ नि हेर्नु त भनेर यस्तो गर्छ, कहिले यसो गर्छ है, कहिले के गर्छ।
अनि
अब त्यो भइसकेपछि गाह्रो, अब बच्चालाई सम्झाउनु धेरै गाह्रो हुन्छ हेर्नु 15-16 वर्ष केटाहरूलाई। अब उहाँ पनि
चक्लेट दिन पर्छ नि त नि, सम्झिहाल्थ्यो त चक्लेट। चक्लेट खल्तीमा हाल्ने गर्नु,
भोलिदेखि त्यही गर्नु पर्यो,
फलेपछि सम्झनाले
एक खल्ती चक्लेट ल्याउनु, जतिखेर बोल्छ लौ भाइ लौ दाइ दिइहाल्ने।
होइन, उहाँ दाइले जति सम्झाउनु भयो नि हजुरको बुढाको त गिदीमा पहनी भए पो सम्झाउने भने त्यो
अब भोलिदेखि त्यही गर्नु पर्ला
अब मार्छु म कसको बुढा, अनि
मान्छेलाई।
होइन।
मार्नु
हजुरको बुढा नभन्नु न अब त, कसको कसको त्यही
सुन्नु न, सुन्नु
पूर्वपति के पूर्वपति।
कसको कसको बुढा, अब त कसको बुढा भन्ने हो त्यो, हेर्नु मायालु।
अब त त्यो हाब्रीको भन्ने बेला भयो नि।
अँ भने सबै एक सय के अरे 1000 जति भइसक्यो है, लाजै मर्नु के भन्नु।
बुढा।
बित्तिको बित्तिको
अनि सुन्नु न, होइन सुन्न चाहिँ फेरि एकदम ध्यान दिएर सुन्छ, केही बोल्दैन, एकदम ध्यान दिएर सिरियस भएर सुन्छ।
बित्तिकै
त्यो मैले कराउन्जेलसम्म मजाले सुन्छ, त्यो हेट भनेर त्यो हिँडिहाल्दैन के हो र राँगोजी साँच्चीकै हो ए हो
गर्ने हो, फेरि यहाँ मात्रै लिने हो नि, फेरि यहाँबाट लिन्न नि, फेरि उसले यहाँ राख्दैन फेरि त्यो कुरा, त्यतिखेर पनि थाहा होला।
होइन, एउटा कानले सुन्ने रहेछ अर्को कानले उडाउने क्या, त्यो एकदम चुप्पो लाएर बस्ने, एउटाले सुन्ने अर्कोबाट उडाइराख्ने क्या।
अनि हो अनि एकैछिनमा दुइटा मोबाइल लिएर आउँछ टुफान, कहाँ गएर त्यो चार्जमा हाले हुन्छ त्यो भित्रपट्टि होइन। राँगो आयो राँगो आयो भन्छ, फेरि भर्खर सम्झाएर मान्छे एकैछिनमा फेरि ल त यो गाडीको कति प्राइस भन्नुहोस् त, तपाईँलाई कहाँदेखि भेट्न आयो भन्छ, कस्टमरलाई हात मिलाउनु लाउँछ, कहिले के गर्छ। म त छेउमा बसेर टाप हो म त, तपाईँ मिलाउनुहोस् है
ए दाइ त्यो मान्छे साइको नि होइन, खोइ साइको जस्तै बेहोरा देखाउने के।
छेउ नपर्नु होला है,
नेपाली बुढोको के अरे पहिला मेरो एक्सको जस्तै मेरो बुढी भनी सोध्दो हो सबैलाई, अब त खाए मात्रै हो त्यो त सबैको बुढी त।
होइन।
सम्झिने हो नि त्यो त, अब उहाँले सम्झिने।
अनि
म एउटा कुरा चाहिँ के भन्छु भने हाम्रो दिदी जस्तो चाहिँ उहाँलाई जिन्दगी पनि पाउँदैन, यो जुनी त के हुनु, सात जुनी पनि पाउँदैन उहाँले, जति घमण्ड गरे नि गरोस् होइन, जति घमण्ड गरे दाइले हेरिराख्नु भयो होला पक्कै पनि, नहेरे भए पनि कोही कसैले के म्यासेज दिन चाहनुहुन्छ दिनुहोस् तपाईँहरू सबैजनामा होइन।
सात जुनी पनि पाउनुहुन्न नि उहाँ जस्तो सिस्टर, उहाँ जस्तो स्ट्रङ
तपाईँहरूको अब तपाईँहरू यता बन्द भएपछि उता जानुहुन्छ, उता यस्तो यस्तो भन्यो भन्नुहुन्छ, यता आएपछि उता बन्द भएपछि यता आउनुहुन्छ, यस्तो यस्तो भन्यो भन्नुहुन्छ। त्यो काम नगर्नुहोस् प्लिज। एउटा म सन्देश के दिन्छु उहाँलाई, दाइ जे छ जसो छ भयो सिद्धियो, अब यो होइन तपाईँ मिल्नु नमिल्नु मलाई त्यसमा टेन्सन पनि छैन, तर आइन्दा आजको दिनदेखि या भोलिको दिनदेखि युट्युबरले जे बोल सिकायो त्यो नसिक्नु। आफू बच्चा होइन, अब बच्चाको बिहे गर्ने बेला भयो, लाइनमा अब तपाईँ आउने बेला हुन लागिसक्यो। तपाईँ अब आजभन्दा तपाईँको अब उहाँ त 10-15 वर्ष भएपछि त हड्डी खिए भएपछि त काम छैन, मलाई थाहा छ 100 छोरा मान्छे धेरै देखाएको छु मैले। एकदम सुध्रिनु, उहाँले पनि राम्रो कुरा गरिरहनु भएको छ। तपाईँहरू मिल्नु नमिल्नु मलाई त्यसमा कुनै पनि सरकार छैन, त्यही पनि सकेसम्म हामीले त मिलेको हेर्न चाहन्छ, भोलि राम्रो भएको हेर्न चाहन्छ, त्यो सम्भव छ छैन त्यो भगवान्लाई थाहा छ होइन।
सुन्नु न, मसँग नमिले पनि हजुरको अर्कैसँग बिहे गरेर बस्न परे पनि उसको त बुद्धि त आउनै पर्यो नि। उसले अलरेडी बिहे त गर्नै पर्छ, केटा मान्छे हो, एक्लै बस्न हुँदैन, बिहे गर्नै पर्छ। अर्कोको लागि भने पनि सुध्रिदिनुहोस्, मेरो लागि त परेन अबको, अर्कोको लागि भने सुध्रिदिनुहोस्, मेरो कारण त्यति हो,
अब मैले केही पनि भन्दिनँ, सबैजना मिलेर जानुहोस्, कोही कसैसँग झैझगडा नगर्नुहोस्, मिलेर जानुहोस् होइन। अब यस्तै हो जिन्दगी, एक बारको जिन्दगी हो सबै। तपाईँ
त्यति हो मैले भन्छु।
केही गरेर सुध्रिँदैन त्यो मान्छे।
किनकि अब होइन भोलिको दिनमा मेरै अब मैले त छोडिसकेपछि त ल ओहो फलानी सौता नै भन्न पर्ला होइन, उसले नि मैले जस्तो पीडा चाहिँ नभोगोस् क्या, सौताले पनि मैले भोग्दा जति पीडा चाहिँ नभोगोस्, ऊ सुध्रोस् नै भन्छु क्या म अझै।
मैले केही भनेको छैन है, केही भनेको छैन बहिनी, मैले केही पनि भनेको छैन, के सुन्नुभयो होइन?
नभोगोस् भन्दा नि तपाईँको त्यो त किन भन्नु, अझै त के अरे डबल त्रिपल चाहिँ भोगोस् भन्नु न।
होइन होइन, त्यो कुकुर नै आयो भने त त्यसलाई त्यो त अलरेडी त्यसको थुतुनोले गर्दा पनि त्यसले दुःख पाउँछ, त्योभन्दा अरू नेक्स्ट केटी आउँछन् भने चाहिँ त्यसलाई
त्यो कुकुरीको लागि ए
केही भनेको
त्यो बहिनीलाई
नेक्स्ट
छैन है, केही भनेको छैन, के सुन्नुभयो तपाईँले?
म रेस्पेक्ट गर्छु र त्यसलाई बरु म बरु म अर्को त्योभन्दा अर्को केटी आउँछ भने त म बरु त्योसँग मैले फोनमा बोल्न चाहन्छु भने नि बरु म आफ्नै नजिकको नाता जोडिदिन्थेँ क्या बरु होइन।
केही पनि भनेको थाहा भएन होला होइन, मैले केही पनि बोलेको छैन।
यो कुकुर्नीलाई त अब अलरेडी त यसले त दुःखै पाउँछ नि, यसको थुतुनो हेर्नु न, यसको थुतुनो त बोल्ने शैली एउटा एउटा तरिका हुन्छ नि त, उसको अर्काको लोग्ने खोसेर कस्तो ठुलो कुरा गर्छ नि त उसले त अलरेडी दुःखै
हजुर। होइन हौ सिस्टर,
त्यही हो,
थुतुनै कस्तो छ
पाउँछ नि।
अब म त केही पनि भन्न चाहन्न, अब यस्तै हो अब।
अनि थुतुनो हेरेर बिहे गरेको गरेको के हो त? के हेरेर चाहिँ त्यो थुतुनो कस्तो छ त? त्यसो थुतुनो त के राम्रो, त्यो च्यातेको दुना जस्तो छ त कि के हो त्यस्तो? म त त्यसको थुतुनो देखेर नि
ए सिस्टर, कति दिन लाउने? एक हप्ता लाउने मात्रै हो।
मोया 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 मोया
हे भगवान्, कोही
मोया।
यस्तो घरमा यस्तो ब्युटिफुल हुँदा हुँदै त्यहाँ गएर हेर्नु त्यो राम्रै त्यो भुत्नी जस्तो त्यस्तै छ उसको उहरू होइन।
कसैलाई हामीले केही भन्नु हुँदैन। अब
अब मान्छे पनि कहाँ गतिलो रहेछ र हेर्दै पनि ड्रेसअपहरू त्यस्तै गरेकी चाहिँ, अनि फेरि त्यस्तै मान्छे चाहिँ कहाँदेखि चाहिँ।
यस्तै नि त अब डान्स रेस्टुरेन्ट ऊ पनि जाने ऊ पनि जाने, अब साथी चाहियो दुइटैलाई डान्स रेस्टुरेन्ट जाने, उसलाई खुवाउने साथी चाहियो नि त, उसलाई त कुकुर्नीलाई सधैँ त अरू कुन चाहिँ केटाले खुवाउँछ र? अब नेपाली बुढोलाई त 50% डिस्काउन्ट भन्यो भने नि यसलाई खुवाउँछ क्या, खुवाउन चाहिँ नखुवाउने होइन काठमाडौँमा, यसलाई 50% डिस्काउन्टले नि खुवाउँछ। त्यही भएर पनि अब यति खानाको लागि भने पनि कति मान्छेहरू एक प्लेट मोमोमा नि बिक्री हुन्छ भन्छ नि, केटा होस् केटी होस् के हो, यस्तै यस्तै खाले मान्छे चाहिँ हो कि हामी जस्तो त फसिँदैन, यस्ता यस्ता मान्छे चाहिँ फसिने हो क्या, फस्ने कारण त्यो हो कि सिस्टर।
त्यही त। त्यही त नि, त्यो ब्रोले हेर्दाखेरि नि त्यो ब्रोको खुट्टामा बाँध्दा पनि नसुहाउने छ राम्रै, मुख हेऱ्यो त्यस्तै खालको छ उसको, त्यो फिगरहरू हेऱ्यो त्यस्तै नि, के चाहिँ हेरेर त्यस्तो गरेको होला? घरमा यस्तो ब्युटिफुल हुनुहुन्छ भन्दै म चाहिँ क्या अस्ति उसको पुरै यसो
यस्तो हो, अब हामीले अब कोही कसैलाई के भन्नु भन्दा बरु पहिला आफै सुध्रिनु। मैले अहिले यो कुरा पनि भने हो होइन,
त्यो राम्रो मान्छेहरू अर्काको लोग्नेसँग त माथि हिँड्दा नि हिँड्दैन नि, यस्ता मिडियामा पनि आएर पनि उ गर्दैन नि, त्यो राम्रा मान्छेहरू त्यस्ता गर्दै गर्दैन नि।
हाम्रो दाइले के भन्नुभयो होला? हाम्रो धादिङे गाँगो दाइले के भन्नुभयो होला? सुध्रिनु कि सुध्रिनु भने हामीले कसका बुढाहरूसँग गएर फोटो खिचाउँ र दाइ?
तपाईँहरूलाई भनेको होइन भने तपाईँहरू कुरै बुझ्नु हुँदैन। खै अब मलाई नि गाह्रो छ।
होइन, बुझ्न त बुझेको, अब सुध्रिनु भन्दाखेरि ऊ भन्नुभयो नि त, ऊ अर्काको कुरा नगर्नु भन्नुभयो, अनि अर्काको कुरै अर्काले त्यस्तो गरिदिएको छ नि त, अनि त्यो त दुई चार कुरा त भनिहाल्छ नि बिचरा।
बुझ्यो तर अलिक
एक अर्कामा यस्तो
यस्तो हो नि त, हामीले अब अर्काको कुरा गर्दा नि अब अरू कोहीको गरे होइन, उहाँको त्यही अब भनौँ न जुन अब पतिदेव बिगारिदिनु भएको छ उहाँकै कुरा त हो आइरहेछ, उहाँभन्दा उपरान्त अरूको त कुरा गरेका छैनौँ नि त हामीले पनि।
त्यही त हो अब त्यही त अब यो यस्तो हुन्छ क्या, तपाईँको कति कुराहरू बिर्सिसकेका कुराहरू पनि पुरानो कुरा ल्याएपछि मान्छेको दिमागमा पर्छ नि त।
अब प्रसङ्गै त्यस्तैको बढ्छ।
त्यो सकेसम्म हामीले बरु नयाँ कुराहरू ल्याउने, भोलि के गर्ने त, भोलिको दिनबाट अगाडि कसरी बढ्ने त, त्यो कुराहरू गर्नु जरुरी छ
हाम्रो सिस्टरले कहिल्यै बिर्सिनुहुन्न ती कुराहरू।
भोलिको कुरा भोलिको के गर्ने भन्दाखेरि तपाईँले भन्नुभएन सुधार केन्द्रमा लाँदाखेरि सिग्नेचर गर भन्नुभएको थियो नि, म सिग्नेचर भनेको नेपाली कागजमा हुन्छ मेरो, जिल्ला अदालतमा हुन्छ, अनि ट्याक्क एउटा फोटो खिच्छु, तिन आमा छोरा एकतिर बस्छन्, त्यो रोको चाहिँ एकतिर हालिदिन्छु म, सट्ट बिचमा धुर्र यसरी काटेको हुन्छ नि, इन्द्रेणीला जस्तो लगाइदिन्छु, एकपट्टि हामी हाँसेको एकपट्टि ऊ रोएको चित्र हालिदिन्छु क्या म, त्यो दिनको प्रतीक्षामा मात्रै हो म।
होइन। अब मेन कुरा त्यही हो। अब सुधार
ल ल, चाँडै सफल
केन्द्र लगाएर
सिस्टर अनि
होस् है तपाईँको यो।
हाल्नुपर्ला, अब
मजाले
एकदम त्यो त
किनभने यस्तै हो
ढुङ्गाले।
हेर्नु 100% हो, त्यो त
अब।
ल
100% हो।
मलाई जति रुवा छ नि त्यसको जुन जिन्दगीको रुवाको म पिक्चर हालिदिन्छु क्या। एकतिर हामी खुसी भएको, एकतिर चाहिँ अब बिचमा त्यो इन्द्र त्यो के भन्छ नि त्यो पानी पानी आए बेलामा त्यो चट्याङ लाग्छ नि त्यो हो, त्यस्तो चित्र बिचमा हालिदिएर ऊ एकतिर रोएर हिँडेको, हामी चाहिँ हाँसेर जिन्दगी कटाएको चाहिँ हालिदिने हो क्या।
रेम्बो पुरै झिरझिर भएको होइन। अँ,
गरे त्यही त, अनि म किन छोड्ने त्यसलाई?
सही हो, सही हो।
त्यो कुकुरलाई घिउ नबचे भन्छ नि, कुकुरलाई घिउ हाल खाएपछि तुरु तुरु गर्दै हिँड्छ नि, त्यस्तै हो भाइ।
त्यस्तै हो दिदी, त्यस्तै हो।
यो गोर्खालीको छोरीले पाल्नु पाए के अरे सहनु सही, अब सक्दिनँ। यो के अरे पृथ्वीनाथ शाहको नातिनी हो कि छोरी हो म, एक हुन्छ अब।
अब त हाम्रो प्यारी सिस्टर त अब तपाईँ हो।
दोहोरो हुँदैन मेरो कुरा। हेर्नु म त कस्तो खाने, मेरो राशि नै त्यस्तो छ क्या, मायामा म 100% माया दिने। कुनै पनि मान्छेले मैले माया गर्दा गर्दै त्यो मान्छेले मेरो माया देख्दैन भने नि त्यो मान्छे जति घृणा मलाई कोही पनि लाग्दैन।
हो नि सिस, हो।
अब
भोलिको दिनमा मेरो छोराले त्यस्तो गर्यो भने पनि म त्यस्तो खाले मान्छे हो क्या, म 100मा 100 दिने क्या, आफ्नो पोल्ट्री रित्याएर भने पनि दिने। अब उसले माया देख्दैन भने सिधै मेरो पनि।
मेरो भनाइ त्यही हो दिदी, अब मैले त केही पनि भन्न चाहन्न होइन। अब सकेसम्म यस्तै कुराहरूले नै हो। अब यताबाट उता, उताबाट उता।
यसो भन्नु न, तपाईँले के भन्नु भने अब यसै नआउने उसै नआउने, दिदीले अब यस्तो गरिसकेपछि मिल्न हुँदैन दाइ, तपाईँले राम्रोसँग डिभोर्स दिनु, तपाईँलाई के चाहिन्छ दिदीलाई भन्नु, के अरे तपाईँको मोबाइलबाट त ब्लक गर्नु भएको रहेछ दिदीले, अर्को नम्बर नयाँ नम्बरबाट बोल्न मन छ भने बोल्नु, के चाहियो तपाईँलाई उसले दिन्छ, टन्टला पुरो साफ हुन्छ, के अरे सिग्नेचर हानिदिनु भनिदिनु कि सिद्धो। मैले उसको सम्पत्ति मागेको छैन,
हो नि, डिभोर्स दिए आनन्दै हुन्छ।
मलाई मान्छे नभएपछि मलाई उसको सम्पत्ति किन चाहियो?
कहाँ आनन्द हुन्छ? तपाईँहरूले आनन्द हुन्छ भनेर हुन्छ भनेको जिन्दगी कटाउनु पर्यो नि, त्यत्रो सानो बाबु छ अनि बाबु
ओ उहाँले त अब धुमधामले बिहे गर्नुहुन्छ अलि वर्षपछि दिदी।
मेरो बाबुले 20 वर्षसम्म मसँग बस्छ नि, 20-22 वर्ष, 20-22 वर्षबाट उसको बुढीसँग बिताउँछ, त्योसम्म त म छु त म।
तपाईँहरू पनि त्यस्तै कुरा गर्नुहुन्छ अनि।
हो, अब सिस्टरले धुमधामले अर्को बिहे गर्नुहुन्छ तर उसँग मिल्नुहुन्न।
मेरो भन्न सकिन्न, बिहे पनि हुन सक्छ। मेरो दुईटा बुढा छ भने नक्षत्रमा।
हो, गर्नु, राम्रो केटा खोजेर, राम्रो केटा खोजेर गर्नुपर्छ दिदी।
त्यो त होइन, अब यस्तो त डिभोर्स भइसक्यो त के त स्वतन्त्र जिउनु पाइन्छ, खुसी हो नि, मर्जी हो नि, छुट्टा छुट्टै भएपछि त सक्यो त होइन, फेरि करियरमा गइयो पाइयो
अनि
सिस्टर गर्नुपर्छ, अब अर्को बिहे गर्नुपर्छ।
होइन त।
हो
एक्लै जिन्दगी बिताउनु हुन्न, छोराछोरी हुर्केको छ, अब रमाइलो गर्ने हो।
अब रिल्याक्स, धर्म कर्म डाँडा काँडा, अब त भाइ अब त हिमालको सिनतिर जाने हो, फोटो खिच्ने हो, टिकटक बनाउने
एउटा रमाइलो गर्ने जोडी चाहिँ बाँध्नुपर्छ।
हामी त उचालेर सगरमाथा
हो।
हो।
पुऱ्याइदिने हो। तिमीहरू हेर्दै गर।
अब जोमसोम जाने कि उता दार्जिलिङ जाने कि,
यस्तै हो संसार, यस्तै हो दिदी। अब मिल्नु भन्ने कम हुन्छ, बिगार्ने धेरै हुन्छ। अब सकेसम्म के कसरी हुन्छ हल्ला नगरिकन अब।
यस्तो हो बिचरा। बिगार्न यस्तो यस्तो कुरामा बिगारे भन्न मिल्दैन। यो कुरा त मेरो साथीहरूले त 100मा 100 मलाई सपोर्ट दिएर नमिल्नु, तपाईँको ज्यानको खराबी छ भनेको मेरो, मैले यति कुरा सुनाउँदा सुनाउँदै उहाँले त्यस्तो व्यवहार गर्दा गर्दै मिल्ने भनेको नि, उहाँ र म मिल्यौँ भने पनि हाम्रो 1 महिनाबाट 2 महिनाको भित्रमा कोही न कोही यो घरमा क्षति भएन भने हेर्दै जानु, यति मिल्नेछ भने, यति
दुई महिना पनि
हो नि सिस्टर।
मिल्नेछ भने है मिल्दैन।
जानु पर्दैन हो सिस्टर, 2 महिना नि होइन,
सिस्टर मिल्ने त कुरै होइन, मिल्ने त कुरै होइन,
एक हप्ताबाट
यस्तो डेन्जर छ
अर्को बिहे
2
भनेर कति
गर्नुपर्छ।
हप्तामा उसले मलाई मारेर यो घर उसलाई हातमा लिनु छ, जस्ट मेरो बच्चालाई उसले दिँदैन होइन, उसले कसरी हुन्छ उसको हातमा लिएर मैले उसको हातमा आइसकेपछि जुन केटी पनि बिहे गर्छन् यो घरको लोभले भन्ने उसको मनमा छ।
भनिसक्नु भएको छ उहाँले।
यो घर उसले कसरी हुन्छ हात लाउनलाई मात्रै हो क्या। म भोलिको दिनमा दुईटा भाइको दुईटा छोराहरूको नाममा फुत्तै पास गरिदिनै सक्छु। मलाई के को टेन्सन?
अब त मिलेपछि राम्रै हुँदैन, यो मर्ने नै हो साँच्चै।
100% मर्ने हो, कुनै हालतमा पनि बाँचौँला भन्ने त मनमै छैन क्या।
अब मिल्नु भनेकै आफ्नो खुट्टामा आफ्नो घोडामा आफै बन्चरो हान्नु हो, मैले अघि पनि भनेको थिएँ सिसलाई।
सुन्नु न, त्यत्रो 22 दिन राखेर ल्याउँदाखेरि पनि सँगसँगै केटीसँग रङ्गे हात तिन चारचोटिसम्म फेला पार्दाखेरि अनि मेरो चाहिँ मन होइन, मेरो ढुङ्गाकै मन हो त मेरो चाहिँ।
बरु सिस्टर अन्त एउटा राम्रो केटा खोजेर बिहे गरिहाल्नु।
सुन्नु न, सिस्टरले त तपाईँलाई बोलेको निम्तिमा कसैको के अरे लभको चिन्ह आएको निम्तिमा त त्यसो गर्नुहुन्छ भनेपछि उहाँलाई पनि मायाले जलमले हो नि त। अनि म यस्तो चुप्प चाटी गरेको, अगलो मारेको, एउटै गेस्ट हाउसमा बसेको, घरमा सुत्ता लगाएर राखेको चाहिँ यो आँखाले मैले कसरी हेर्ने कि मेरो यो दुईटा आँखा फुटाइदिए हुन्थ्यो, कान पनि फुटाइदिए हुन्थ्यो।
त्यही त्यही नै त्यही नै एकजनासँग मात्रै भए त हुन्थ्यो नि भन्नु न।
यस्तो
अनि
कानले सुनेको भत मात्रै भए पनि चित्त बुझ्यो, अब आफ्नै आँखै अगाडि देखेपछि त कसरी मन मान्छ भन्नु न।
आँखै अगाडि छ। अब सुनेको मात्रै भए भने त ओहो के हो के हो मान्छेले दुश्मनीले भन्दै भन्न नि हुन्थ्यो।
कानले सुन्दा मात्र नि त एउटा कुरा, जे पनि भन्छ भन्ने हुन्छ, त्यो पनि हो।
अनि
अब आफ्नो सेम आँखाले देखेपछि त कसरी मान्छ मन भन्नु न।
आँखाले देखेर होटेलबाट सिसी क्यामेराको फुटेज लिएर आएर, ओइ तेरो पैसासँग बसी सुती के गर्छिस्, तर दुईटा रुम थियो, डिएनए टेस्ट गर्ने हिँड, म पिरियड भएको छु भने के भालुले मलाई।
त्यस्तोसम्म भने है।
भगवान कसम सिस्टर, त्यसो भन्दाखेरि त्यो कुकुरले त कोस म चिन्दिनँ त जा भन्दाखेरि अनि म मिल्छु त्योसँग? मेरै मेरै कमाइ खानु छ, मेरै गर्नु छ, अनि त्यसको भनाइ खाएर म बस्छु? त्यसलाई म अझै पाल्छु जस्तो लाग्छ तपाईँलाई? त्यसो भन्दाखेरि एउटा स्वास्नीलाई चाहिँ लौनेको अगाडि, लौनेले त्यस्तो केटीको अगाडि चाहिँ आफ्नो स्वास्नीलाई त्यो भन्छन् भने सकिन्छ होला?
नचिनेपछि सकिगयो नि, अब नचिनेपछि त सकिगयो नि।
मलाई चिनेकै छैन भनेपछि म कसरी मिल्ने उसँग?
तपाईँले पनि कसरी चिन्नु त? त्यहाँ मिल्नु चाहिँ कुन आधारले त? उसले त चिने छैन नि, तपाईँले कसरी नचिन्नु?
सक्नुहुन्छ भने रेकर्ड गरेर भोलि सुनाइदिनुहोस्। उसले मलाई चिन्दिनँ भनेको छ। मेरो बाबुलाई स्वयं ल्याउँछु नभए भोलि म लाइभमा। उसले मलाई यो शब्द भनेको थियो कि थिएन? अनि पोखराबाट रङ्गे हात फेला पारिसकेपछि उनीहरू पछाडिको नाइट गाडीमा आए, मलाई अगाडिको तल म चिन्दिनँ जा भनेपछि म नाइट गाडीमा आएँ। बुझ्नुभयो? एउटा आइमाई मान्छे त्यहाँबाट नाइट गाडीमा आएर यहाँबाट राति 11 बजे झरी त्यहाँबाट म पठाउमा घरमा आएको।
राम राम राम।
त्यतिसम्म सङ्घर्ष गरेर गएको। म जाँदाखेरि हेलीमा गएको, हेलीमा जाँदाखेरि तपाईँको त्यतिखेर 6000 कति थियो, मैले इमर्जेन्सी टिकट काटेर गएको। हेलीमा गएर मैले तिनीहरूलाई के अरे गेस्ट हाउसमा के अरे रङ्गे हात पक्रेर आएको मान्छे हो कि सर म। त्यसको गेममा म जाने कि त्यो भालु जाने?
एक्लै जानुभएको थियो क्याम्पमा? के अरे एक्लै जानुभएको थियो सिस्टर हेलीमा?
बाबु मामा घर गएको थियो, बाबु गोर्खामा थियो, बाबु र दिदीको छोरा त्यहाँबाट बाइकमा गयो, बाबुको बाइकमा।
हजुर।
अनि मैले चाहिँ बाबुले मलाई छोड्दिनँ, म तपाईँसँग जान्छु भन्यो। राति बाइक नचढाउ छोरो, म भोलि बिहान अफिस पुग्नुपर्छ, जसरी भए म अफिस पुग्नुपर्छ, तिमीहरू दाजुभाइ भोलि बाइकमा आऊ भनेर म नाइट गाडीमा चढेँ।
अँ।
नाइट गाडीमा चढेर त्यहाँ पोखराबाट यहाँ आउँदाखेरि मेरो छोराले 50 चोटि फोन गर्नु मलाई बाटोबाटामा, मम्मी कति तपाईँलाई गाडी रोकेर त केही गरेको छैन नि। मेरो छोराले त्यतिसम्म भने मान्छे हो क्या मलाई, होइन?
होइन, आफै केयर भएर ऊ भएर हिँड्नुपर्छ है यस्तो अब एकदम भइरहेको छ आफै सुरक्षित भएर।
अनि त्यहाँबाट हजुरको म ठ्याक्कै गाडीबाट झरेर म अफिस पुगेँ होइन। अनि रातभरि अब त नाइट गाडी मलाई निन्द्रा लाग्दैन क्या, रातभरि उ गरेन नि, अफिसमा गएर सुतेँ। अनि हजुरको त म अफिसमा छिरिसकेपछि 7 बजे त एयरपोर्टमा गएर फोटो हाल्छ त केटीसँग है, एयरपोर्टमा गाडी जान्छ त्यसले भनेपछि पोखराबाटको 7 बजेको फ्लाइट थियो, तिनीहरू 6:30 बजे, अनि 7:30 6 बजे फोटो हालिसकेको थियो।
ल आफू आइपुग्नुमा।
त्यो 6:30 बजे फोटो हालिसकेको थियो। केमा आयो भन्दाखेरि त मभन्दा पछाडिको नाइट गाडीमा आएको रहेछ त्यो।
आमै।
अनि फोटो मलाई जलम बनाएर के तँ चाहिँ नाइट गाडीमा गइस्, म चाहिँ प्लेनमा आएँ भनेर चाहिँ मलाई औडा बनाएर त्यो प्लेन एयरपोर्टमा गएर फोटो हाले अरे, मलाई औडा बनाएर।
औडा एकदम जो यो होस् भनेर क्या मान्छेलाई जलाएको है कस्तो होला है दिमाग।
तपाईँलाई म भोलि फोटो पठाउँला के अरे भाइ, त्यो फोटो मसँग छ। अनि तुरुन्तको तुरुन्तै त्यसले 1 घन्टा बराबर त्यसको फ्यामिली हो कि को कोले गाली गरे होला, तुरुन्तै आधी एक घन्टा आधी घन्टा बराबर त्यो केटीको र त्यसको अनि फोटो डिलिट गरेको। मैले त्यतिखेर तानेर राखिसकेको थिएँ कि। अनि
कसले त्यो बितीले हालेको थिएँ?
बित्तिको पहिले हालेको,
ए उसको पहिले चाहिँ हाले कि?
अँ पहिले चाहिँ हालेको, मलाई जलम बनारे।
ए राम राम राम।
अहिले त्यही भएर त जलम बनाएर च्यातिएको मोजा र अनि ऊ बाटामा सुतेर माटोको टटकाउँदै हिँड्न पऱ्यो त अहिले हालत।
बरु अर्कैसँग बिहे गर्ने सिस्टर, तर नमिल्नु।
बिचरा उहाँको हालत खराब छ अहिले त साह्रै।
होइन, मर्ने बेलामा त मलाई पानी दिएन भन्दाखेरि नि पानी चाहिँ होइन, त्यो के जाति चाहिँ त्यो हाल्दिनँ मन लाग्छ मलाई त मुखामा के। मैले हाल्नु पर्यो भने चाहिँ त्यो के जाति त आउँछ नि, त्यो चाहिँ के अरे पिसाब हाल्दिनँ मन लाग्छ क्या मलाई त। मुखमा त पानी त होइन, पिसाब चाहिँ हालिदिने त्यस्तोलाई त। मलाई दिएको पीडा र मलाई दिएको यातना त म कहाँ छोड्छु त अनि।
हो नि।
दिदी पनि कडा हुनुहुन्छ अब यही त हो नि।
के दिदी भाइ भन्नुहुन्छ त सक्नुहुन्छ, कुनै पनि मान्छे त्यहाँ अब त्यहीँ सुसाइड गरिदिन्थे, बुझ्नुभयो? म त दुईटा छोराको लागि भनेर सुसाइड नगरेको।
होइन होइन, तर हाम्रो सिस्टर एकदम तपाईँले कस्तो सहेर बस्नुभएको
केटीको अगाडि तल म चिन्दिनँ जा भन्दाखेरि कस्तो भयो होला यो मन? गेस्ट हाउसमा पक्रिँदाखेरि तपाईँले भिडियो हेर्नुहुन्छ, म तपाईँलाई एक एक भिडियो तपाईँलाई मैले अस्ति पठाएको थिएँ कि पठाएको थिइनँ, एक एक भिडियो छ त्यो मलाई त कुमारी होटेलको मसँग त्यो
उस्तै उस्तै उहाँको ठाउँमा अरू भए भए मरिसक्थ्यो।
कसरी सधैँ
तिनीहरूको होटेलको त्यो गेस्ट हाउसमा बसेको होटेलको।
उहाँको जति पीडा हुनु भने हामी त कहाँ त्यसरी
हो।
कसरी
सकिन्थ्यो होला, उहिले बौलाएर सुसाइड गरेर कहाँ जङ्गल पुगिसकिन्थ्यो नि हो नि कहाँ।
आफ्नो परिवार राख्नु परिवार कहाँ रुने होला उनीहरू।
मेरो बुवाले भन्नुहुन्न त, मेरो तिमी छोरी होइन, छोरी होइन, तिमी त मेरो छोरा हो भन्नुहुन्छ मेरो बुवाले अहिले पनि।
होइन, तपाईँ त साँच्चै होला, म त कस्तो लाग्छ क्या छिटो कति चाहिँ सहनु सकेर बस्नुभएको क्या मान्छे।
बोकेर उनीहरू तपाईँको घर परिवारले त्यो डोनेसन दिएको देखेर डोनेसन पड्काएको छ।
मेरो बुवाले त यति मलाई यति भन्नुहुन्छ, यति गर्नुहुन्छ त आमामामा कुरै नगर्नु। मेरो बुवा मेरो बाबामा त भगवान् मेरो लागि है, उनी त सबैको लागि आफ्नो बाबामा भगवान् हो। जो मान्छे आयो भने पनि मेरो छोरी होइन नि, यो त मेरो छोरा हो, हिक्मतिलो छोरा हो भन्नुहुन्छ जसलाई पनि।
अनि हेर्नु त होइन, तपाईँको आँट हिम्मतलाई चाहिँ म माने क्या, तर यतिको चाहिँ हुनै पर्छ क्या।
मैले भनिनँ त्यहाँको मान्छेले अनि मलाई के भनेको पुलिसले थाहा छ, अनि तपाईँको यति रङ रङ खोजिरहेको छ यसले, एकदम त सँग जागिर खानु होला है, तपाईँको एकदम जागिर यसले उडाउन खोजिरहेको छ, यसले यस्तो तरिकाले भनिरहेको छ हामीलाई भित्र आएर, तपाईँले चाहिँ एकदम राम्रोसँग जागिर खानु है सिस्टर भनेको।
यस्तै हो, यस्तै हो।
किनकि आफ्नो पुलिस हामी भनेको त उस्तै उस्तै कान्छो बाबु ठुलो बाबुको छोरछोरी जस्तो हो नि त नि, एउटै एउटै उस्तै उस्तै हो नि त।
अब एउटै डिपार्टमेन्ट एउटै काम।
उनीहरूले त हामीलाई सपोर्ट गर्छ नि त। तपाईँको लोग्ने यस्तो रहेछ, तपाईँको जागिर खाना धेरै ठुलो उसले उ गरेको छ, षड्यन्त्र गरेको छ, विचार गर्नुहोस् भनौँ।
हजुर।
मेरो उसँग मेरो डिस्कस पर्दाखेरि एक दिन मेरो मोबाइल बाबुले हेरिरहेको थियो, म त थके लाग्यो नि त, त्यत्तिकै निदाइछु, उसले लिएर गएछ। अनि लकसक गरेर मजाले रातभरि 3 बजीसम्म हेर्दाखेरि केही प्रुफ नपाएर एउटालाई के अरे यही टिकटक आइडीबाट बिचरा एउटालाई I love you लेख्दैछ, त्यो भाइले एसएमएस फर्काएन छ। नफर्काइसकेपछि ओहो यसले के चाहिँ अब मैले I love you भनेपछि यसले के चाहिँ एसएमएस यसले रिप्लाई गर्छ त भन्दाखेरि उसले त रिप्लाई गरेन। म त ऊभन्दा धेरै सिनियर दिदी।
हो।
गुड मर्निङ म्याम भन्दाखेरि गुड मर्निङ मिस you हुन्छ अरे। अनि कहाँ कुन स्कुलमा पढायो होला त गुड मर्निङ मिस you हुन्छ? कुन स्कुलमा पढायो होला भन्छु कि म त। गुड मर्निङ मिस you हुन्छ कि गुड मर्निङ म्याम लेखिरहेको छ, गुड मर्निङ मिस you भन्यो अरे उसले मलाई।
तपाईँको मिस्टेक खोजिराख्नु भएको थिएछ उहाँले, भनौँ न एउटा मिस्टेक उहाँले एकदम।
मेरो ठुलो बाबुलाई भोलि 2-3 मिनट आज नसुतेको भए म ल्याइदिन्थेँ होइन, बच्चाले त ढाँट्दैन नि त। गुड मर्निङ मिस you भन्ने ठाउँमा ओहो तँलाई गुड मर्निङ मिस भनौ ल, मैले I love you लेखिदियो केटाले, यो केटाले तँलाई पठाउनु चाहिँ पठाएन, I love you भन्यो ल।
हो। ल हेर्नु त।
त्यतिसम्मको मान्छे हो क्या यो। मैले भन्नु न त्यत्रो विधिसम्म मेरो टिकटक म्यासेज दुनियाँ संसारमा हेर्दाखेरि केही प्रुफ नपाएर अनि त्यहाँदेखि चुप्प लाएर बसेको, नभए त्यतिकै छोड्ने मान्छे हो यो मैले मलाई।
हेट। मान्छे त।
कतिसम्म त मैले भनिनँ, मेरो कहानीको त फिल्म बना भने त 4-5 वटा फिल्म बन्छ होला।
अनि
मलाई त एउटा पछि जागिर छोडेपछि एउटा फिल्म बनाऊँ कि जस्तो पनि लाग्छ हो, मेरो कहानीको मात्रै क्या। म चाहिँ बुढी आइमाको रोलमा बनी होइन, अनि अरूलाई चाहिँ खेलाउँ कि जस्तो लागिरहेछ।
गाह्रो छ।
के गर्ने यस्तो छ भने।
अहिले के के कास्ट आछ नि हो, त्यहीँ गएर बोल्नुपर्छ सिस।
हो भने सिस्टर, साँच्ची हो भने। अनि यतिसम्म गरिसकेपछि नि अब कति कसरी मिल्ने क्या यतिसम्म गर्दा पनि।
यस्तो हो।
ए हाम्रो गाडी बोलाउ त, हाम्रो गाडी बोलाउ त, यो को हो चिन्दिनँ म भनेर त्यो कुकुरेको ब्याग भिर्या क्या, त्यो आइमाईको ब्याग भिरेको त हिजडाले छ्या।
अब
आमा, त्यस्तोसँग त बोल्ने नै होइन, मिल्ने नै होइन।
क्या हो।
मेरो बाबुले भोलि भन्छ नभए त्यसको त्यो ठुलो ब्याग हुन्छ नि, लेडिजहरूको ठुलो खाले ब्याग हुन्छ नि, कपडा सपडा राख्ने जस्तो ब्याग हुन्छ नि, अलिकति त्यो साइड ब्याग होइन कि ठुलो ब्याग।
अँ अँ अँ, बेबीको कपडा बोक्नु।
केटा मान्छे त्यो ब्याग भिर्दाखेरि कस्तो देख्यो होला?
आया कस्तो हाँस उठ्नु।
ठिक्क हिजडा भनेर थुकेर आएको मैले त, थुक्क हिजडा भनिदिएर।
कमेडी छ्या। छ्या, कस्तो कमेडी गरेको है।
अनि त्यहाँबाट नि डरले घरमा आएर 3-4 दिन आएन। अनि त्यहाँबाट आएर प्रकाश भुजेल कहाँ गएर सुतेछ फेरि।
डरले। प्रकाश भुजेलकोमा गएर सुतेछ।
प्रकाश भुजेल कहाँ सुतेछ, मैले त यो कुरा भनेकै थिइनँ। प्रकाश भुजेल कहाँ सुतेछ, उसको त अनि गेस्ट रुममा त्यो दाइको क्या सिसी क्यामेरा थियो, अब सुत्नु पर्यो राति, सिसी क्यामेराको त तारै चुडाइदिएछ।
अँ। हेर्नु त ल।
भगवान कसम म तपाईँलाई अहिले आएर नि म भनिदिन्छु होइन, प्रकाश दाई लाइभमा आए भए म जोडेर नि भनिदिन्थेँ, बहिनी मेरो त सिसी क्यामेराको सबै तार सार नै फ्याङ्ल्याङ फुङल्याङ बनाइदिएछ भनेर मरिजाम त्यसो भनिदिनु भएको लाज मर्ने हो नि त विजेत।
हेर्नु त बेइज्जत पनि कहाँसम्म त नि, किन त्यो हुँदा हुँदै अब त्यसले।
त्यो सोफा कस्तो खाले सोफा छ भने भित्र धकेल्दाखेरि सोफा हुने, तान्दाखेरि बेड हुने सोफा थियो उहाँको दाईको होइन।
अँ,
अनि त्यो तानेर अनि तपाईँको त्यो सिसी क्यामेरा सबै चुडाइदिएर अनि सुतेछन्।
राम राम राम। किन चाहिँ चुडाएको त्यो सिसी क्यामेराको चाहिँ? अब पुरै सुतेको क्याच गरिराख्छ भनेर हो कि?
अनि दुईजना त्यहीँ सुतेछन्, अनि खिच्दैन त्यसले। बोयफ्रेन्ड र गर्लफ्रेन्ड सुतेपछि अनि कुन तरिकाले सुत्ला नि त?
गाह्रो छ हौ छ्या, कति साह्रो दिमाग पनि कति साह्रो आएको त नि, त्यो चोर दिमाग पनि कति साह्रो आएको त दिमाग।
यो मान्छेको जस्तो चोर दिमाग त कसको आउँदो हो सिस्टर, कसको आउँदो हो?
गाह्रो छ हौ, कसरी बस्नु भयो खपेर यत्रो वर्षसम्म सिस्टर, म त बौलाएर उहिले काम
कुरै नगर्नु, कुरै नगर्नु। अनि तेरो त्यही भएर मेरो त त्यो मेरो त यो शिथिल भइसकेर नि यो त मेरो त त्यो सबैबाट त्यो निस्किसकेको क्या, मेरो यो आउट अफ सोच्ने दिमाग त सबै निस्किसकेको छ कि मेरो यो तनाव र यो टेन्सन भन्ने त एउटा दिमागमा पनि छैन कि अहिले त।
वान कि वान कि पाँच भइसक्थ्यो होला क्या।
अनि आनन्द यस्तो रमाइलोको आनन्द दिन भयो कि मेरो होइन।
अब त खुसी भएर जिउनु हुन्छ।
आनन्दसँग छाती फुलाएर घरमा आउँछु, छाती फुलाएर अफिस जान्छु, न म कसैको टर्चर, न कसैको केही, न कसैले ल्याङ ल्याङ गर्छन्। आनन्द म यहीँ बसिरहेको हुन्छु, बच्चा बच्चीले खाना यहीँ मलाई बेडमै ल्याइदिन्छन्, जाडो छ यहीँ बस भन्छन्, हिटर सेकाइदिन्छन्। अझ ठुलो बाबुले त तेल लगाइदिइरहन्छ मलाई, तातो के अरे तताएर ल्याइदिने हो तेल, मजाले तेल लगाइदिन्छ ज्यानमा त, ज्यान खुट्टामा सबैमा म कस्तो मसा मालिस गरिदिन्छ।
बाबु कति बुझ्ने हो नि त, ठुलो बाबु साह्रै बुझ्ने हुनुहुँदो रहेछ।
यस्तो मजासँग गरिदिन्छु मम्मी तपाईँको ज्यान दुखिहाल्ला भनिन्छ उसले त ननस्टप मलाई यस्तो भयो मम्मी भनेपछि त उसले त डाइरेक्ट तेल त ल्याइदिइहाल्ने हो।
अनि बुझ्छ नि त बिचरा, अब ड्युटीका ड्युटी उभिनुपर्छ 2-3 घन्टा, कति घन्टा, अनि त्यहाँ कति दुख्छ त खुट्टाहरू भन्नु न, घरमा अब बिहानै उठेर बिहान जाडोमा शिरपिर सबै।
दुख्छ नि अझ हाम्रो त दुःखको दिन आउँदैछ अब सिस्टर, अब 2-3 महिना त लास्ट दुःख हुन्छ मलाई अब चैतसम्ममा।
अनि अब फेरि यस्तो सिमेन्टी चिसोमा माथिदेखि तलसम्म बढार कुडार पुसपास गर्दा बिहान बिहानै नुहाइ धुवाइ, अनि बिहानै चिसो, फेरि स्कुटीमा हिँड्दा यति चिसो लाग्छ नि सिस्टर, आमामामा, मेरो नाक बन्द भएको हेर्नु न, 1-1.5 महिना भइसक्यो चिसोले क्या त्यो कुदेर।
हो त, कति चिसो हुन्छ नि त हजुरको।
चिसो हुन्छ, अनि त्यही माथि अब घरको सबै कदेखि यहाँसम्म गरेर हिँड्नु पर्यो, नानी बाबुहरूलाई रेडी खानासाना होइन सब गरेर हिँड्दा, अनि आफ्नो ड्युटीमा फेरि त्यस्तै अब, अनि गाह्रो हुन्छ नि त धन्न
तपाईँको 5:45 बजी त पुगिसक्न पर्छ त, ऊ त एक मिनट तलमाथि हुनु हुँदैन नि हाम्रो त फेरि त्यहाँ।
होइन हुनु बुझ्छु यो पाउजीको बुझ्छु।
नेपाली ब्रो नै आएछ क्या थुक्क तेरो बुद्धि भन्दै।
अनि कति गाह्रो हुन्छ नि त, मेरो पनि हस्बेन्ड उमै हुनुहुन्छ नि त, अनि कति उ लाग्छ क्या, कति भन्नुहुन्छ नि कस्तो लाग्छ क्या उहाँहरूले भनेपछि अब।
फेक आइडीबाट।
हजुर, त्यसले खोलेको आइडी हो क्या तिनीहरू, त्यसको
हो जस्तो
है हो।
केटीले त्यसले।
लाग्यो, त्यस्तै लाग्यो।
ब्लक मी तेरो बाउ अरे, छ्या कति साह्रो यस्तो नहेर्नु क्या यो यिनीहरूको यो ओयातको म्यासेज हेर्नै हुन्न।
ए मैले त उ हानिदिइसकेँ।
सब ब्लक गरिदिनु न यस्तो बोल्ने जति सबलाई, यो कति गाह्रो हुन्छ नि।
को आयो फेरि?
ब्लक मी रियल आइडी दिएर औ भाइ अरे को यो सबै अन्त यो के अरे?
होइन नि, उहाँले त निशा बहिनीले त अर्कोलाई भने हो कि।
होइन उहाँको त बुझ्यो कि, तर यो ब्लक गर्नु भन्ने चाहिँ को रहेछ यो सबै फेक आइडी होला क्या।
फेक आइडी खोलेर आयो भने।
तिनीहरूले खोलिराख क्या, कति फेक आइडी खोलेर हेरिराख क्या उनीहरूले। म त अलरेडी अनि भए जति सबै चार पाँचवटा आइडी छ, चार पाँचवटा पनि ब्लक गर्दैछु।
हो।
मलाई देख्नै नपऱ्यो आनन्दले।
कतिवटा आइडी।
मैले भाइ होइन, त्यो दुःख पोख्ने मिडिया छ नि, त्यसलाई सुद्धा मैले ब्लक हान्दैछु। त्यसले धेरै दिन्छ नि त त्यसमा, त्यो सुन्न नपरोस् भनेर मैले हाल के अरे ब्लकै गरिदिन्छु कि मैले देख्न पर्छ भनेर।
त्यो पीडा पोख्ने के भन्ने रहेछ नि त त्यसमा त देखेको त मैले उहाँहरूको इन्टरभ्यू, अन्त हाँस्दा।
त्यही भएर तपाईँहरूले पठाउनु भयो भने मेरोमा खुल्दैन, अलरेडी ब्लक छ कि देख्दैन केही पनि। अनि मलाई अरू साथीहरूले चाहिँ देखाउँछन्, ए मलाई नदेखा है, मेरो कोही पनि होइन, तिमीहरू आफै हेर भनिदिन्छु।
ए
अनि
त्यो उहाँले अब रियली आफैले भोग्दा भोग्दा गरेर आउनु हो के हेर्नु त त्यहाँ बोलेको होइन।
तर भाइले तर भाइले बोलेको कुराहरू त हेर्नु न, राम्रै बोले हुन्छ।
त्यही त अनि।
मैले एउटा पनि नराम्रो कुराहरू त त्यस्तो गरेन।
होइन, मैले त बोलाएकै गरेको छु त, त्यसले दिन्छ नि त धेरै भाइ।
होइन धादिङको ब्रोले त एकदम राम्रो कुरा गर्नु भएको छ है।
अनि मलाई त कस्तो एलर्जी हुन्छ क्या, मलाई त देख्नै नपर्ने हुन्छ जस्तो लाग्छ क्या, मलाई देखेपछि इरिटेट लाग्छ क्या।
घिन लाग्छ भन्नु न।
मलाई कस्तो यो होइन घिन पनि लाग्छ, अनि मलाई यो झन् कस्तो यो बरबन्न जल्छ क्या त्यसलाई देख्यो कि क्या, उसले गरेको पीडा र यातना मैले सम्झिन्छु अनि टाउको दुख्छ क्या मलाई, देख्नै नपर्ने हुन्छ जस्तो लाग्छ क्या मलाई। अनि
मलाई त देखेर मान्छेले अस्ति चक्कर लगाएर टिकटकमा आउँछ, धादिङ मात्रै आउँछ, कति हेर्ने यसको भनेर मोबाइलै फाल्यो भनेर आइरहेको थियो धनेश्वरमा एउटा।
पक्कै
आमा मोबाइल फाल्न पर्यो भने मेरो अगाडि आउनु भनिदिनु न।
अनि किन फाल्नु पऱ्यो त मोबाइल तपाईँहरूलाई फोकटमा? यहाँ ल्याउनु न, मलाई नि एउटा मात्रै छ, अर्को पनि चाहिन्छ, फोन सोन हाल्नु, सिम हाल्छु भनेको। ए तपाईँको मात्रै आउँछ, हँसा हँसाइ गर्छ, कहिले के रुवाउँछ, कहिले के भन्छ।
हो नि। आजको भिडियो हेरेर त मलाई पनि लाज लागिरह नेपाली ब्रोको फेरि नयाँ आएछ।
केमा पीडा पोख्नेमा?
ए नयाँ अर्को केटीसँग उल्का आखा त फेरि।
छ्या, कमेडी गरेर के के हाल्छ हाल्छ, म त हाँस्दा
पोज पोजले।
सुन्नु न
हाँस्दा गर्छु घरि त कस्तो रिस पनि उठ्छ होइन, यसो हेर्छु नि के भएको होला।
सिस्टर, मलाई के भनेको थाहा छ?
हजुर।
नेपाली बुढो त पुरै फिलिङ्समा छ अरे, को हो नेपालीबाट पड्काइदिन्छु नि, मलाई देखाउने होइन केही भनेर लगाइदिएको नि, चुप्प लाएर गयो नि।
त्यसो भन्दै आउनु भएको थियो। ए
पोजिसन पनि के हो के त्यो सिकाइदिया हो कि क्या अरे तिमीले? अनि मलाई पड्काइदिउँला फेरि जे पाए देखाउने होइन मलाई भनिदिएको त, अनि चुप्प लाएर गएँ अनि आज।
त्यो फिटमिन दाइले लगाइराख्नु भएको थियो क्या फेसबुकतिर, अनि देखिरहेको थिएँ क्या त्यो पोज पोजको एउटा केटी, त्यो ऊ त होइन होला हौ, बिटी त होइन होला उहाँ त कि उही हो,
होइन, त्यो अर्कै
बित्ती
मतलब अर्कै
हो।
होइन, बित्ती होइन, बित्ती पनि
अर्कै छ त्यहाँ त। बिटी त होइन।
त्यो अर्कै हो।
लाभ होस् न, कस्तो केटासँग सङ्गत गरेर चाहिँ भनेर भन्नु न एउटा दुइटाले, एउटा दुइटाले त।
तर फिटम्यान दाइले त एकदम सम्झाउनु हुँदो रहेछ उहाँलाई, एकदम सम्झाउने, आफ्नै भाइ जस्तो गरेर एकदम।
बिचरा है।
पहिला आर्मीमा पनि सँगै खै एउटै ब्याचको के भन्दै हुनुहुन्थ्यो होइन।
होइन होइन, त्यो त कहाँ हुनु, त्यो त होइन।
मैले पनि यो
सम्झाएर लागे पो सम्झाउनु।
आर्मीमा होइन, नेपाली बुढो भन्दा धेरै अलि भने अलि सिनियर नै हुनुहुन्छ, त्यो होइन। यो सँगै आर्मीमा कहाँ हुनु?
राँगोले पुरै रेकर्ड गरेर राखेको जस्तो छ अरे। मसँग एउटा मोबाइल चाहिँ कहाँबाट रेकर्ड गर्ने, मेरोसँग आइफोन पनि छैन, ओप्पो रेनो।
रेकर्ड गर्नुभएछ भने फेरि भोलि युट्युबमा आउँछ, सुनिदिउँला हेरिदिउँला।
झन् भाइरल हुन्छ नि के भयो र।
भाइरल हुनुमा अर्काको जिन्दगी खेलबाड त गर्नु भएन नि दिदी।
अनि कसले गरे? आफैले गरिराख त त्यो मान्छेले कस्तो भाइरल हुनुमा हाम्रो त के बाखा र, हामी भाइरल हुनु र?
हामी भाइरल हुनु छैन कसैको लागि, हामी भाइरल हुनु पनि छैन, हामी भाइरल नहुने।
हेर्दै जान न, अलि वर्षपछि झुन्डेर मर्ने हो त्यो मान्छे कि त पागल हुने हो।
अँ होइन, यो त चाँडै नै हुन्छ होला जस्तो लाग्छ मलाई, किनभने अब
ल 100%,
त्यो मान्छे हिँड्दा हिँड्दै
हेर्दै जाउँ।
100% ल
कता कता लगेर जोत्छ भन्ने थाहा छैन।
हो हो।
100% होला। आफ्नो घरमा
होइन, कहिले कहिले कतिखेर त
के भनेर अब
यति राम्रो बुढी हुँदा हुँदै, आफ्नो घरमा बुढी हुँदा
अब बुढी गाडी
पाइएको।
हुँदै यस्तो राम्रो फ्यामिली हुँदा हुँदै।
बिउरो आज 15,000 हाल्दैन। अब बुढी आज गाडी बिउरो 15,000 हाल्दैन भन्दाखेरि अब हालिदिन्थ्यो। अब त्यो गाडी कसले दिने? त्यो थोत्रो गाडी लिएर हिँडिरहेको हुन्छ अनि ड्याङ्ग कहाँ कहाँ जान्छ।
कसको मेरो वारेन्ट आयो?
गाह्रो छ।
कसको वारेन्ट आयो? किन वारेन्ट आयो?
अनि त्यो त धादिङे राँगो भन्न के आइरहेछ हजुरको?
कसकोमा आउँछ?
हजुरको हो कि अर्को मान्छे पनि छ एउटा?
के को उपाय छ चाहिँ?
म बाहिर, म एकछिन निस्केर आउँछु।
होइन ल ठिक छ, हुँदैन अब सुत्नु हजुर पनि, त्यहाँ म्यामलाई पनि हुन्छ सुत्नु, अब हामी पनि सुत्ने, भोलि कुरा गरौँला फेरि ल।
हस् त, हजुरहरूको साथमा यत्रो टाइमसम्म
ल
फेरि भोलि जाउँ।
रह्यो, सबलाई धन्यवाद, नमस्कार, गुड नाइट।
माइन्ड नगर्नु होला है, 11 बज्यो म नि सुत्छु, अब फेरि भोलि 4:30 बजी उठ्नुपर्छ। सबैजनालाई गुड नाइट, राम्रोसँग बस्नु ल, भोलि कुरा गर्ने
के सिस्टर, ल बाई
हस् त,
है।
बाई, टेक केयर, आफ्नो केयर गर्नु होला राम्रोसँग है।
फेरि गयो भनेर माइन्ड नगर्नु ल।
बिहान जाँदा ओर्दा एकदम केयरफुल हुनु होला, नानी बाबुहरूको राम्रो केयर गर्नु होला है।
हस् हस् ल, हजुरहरू पनि राम्रोसँग आफ्नो केयर गर्नु है।
धेरै नसोच्नुहोस् है, एकदम ह्याप्पी भएर जिउनुपर्छ। हजुर,
सिस्टर,
हजुर।
आफ्नो केयर गर्नु होला।
अलि राम्रो बरु केटा छानेर भोलि पर्सि बिहे गर्नु मन लाग्यो भने गर्नु, तर नेपाली ब्रोसँग नमिल्नु 100%।
मिल्दा नि मिल्दिनँ, म बिहे पनि गर्दिनँ सिस्टर, छोडिदिनु।
अब होइन, यत्रो सोच भएपछि त बिहे त कसरी गर्नु रे, मिल्नु त कसरी होला?
यस्ता कुकुर कुकुरीहरूसँग मिलेर के काम? आफ्नो मेरो बच्चालाई त्यो सौताने माउलेले केही भन्यो भने त्यसको र मेरो उसै त फाटो हुन्छ। कतिजनासँग डिभोर्स गर्दै हिँड्नु हो?
होइन, यस्तो पछि बाबुहरू त अब ठुलो भइसक्यो होइन, पछि आउने कुरा अब त्यतिखेर त जे पनि होला नि त, डिभोर्स भइसकेपछि होइन।
पछि आउने कुरो त्यस्तै होला। अब यहाँ एक्लै जिन्दगी कति आनन्द, छोडिदिनु भाइ इच्छा।
ए रमाउने हो, घुम्ने हो, डुल्ने हो, अब त नानी बाबुहरू।
दुनियाँ संसारको टेन्सन लिन भन्दा अब बुढेसकालमा के को त्यो टङ टङ र टुङ टुङ बोकेर हिँड्नु।
त्यही त होइन, अब अलिक बेर भयो ठुलो भएपछि अब बाबु 2-4 वर्षपछि कमाउने पनि भइहाल्छ, झन् आनन्द हुन्छ नि अब बाबु।
अब नाति 2-4 वर्षपछि नाति आउँछ, नातिलाई सोमटेर बस्ने हो, छोडिदिनु।
हो, नाति नैजेल चाहिँ अब आफै इन्जोय गर्ने हो क्या सिस्टर, रमाउने हो।
नाति इन्जोय पनि गर्ने हो। अब बिचरा बच्चा बच्चीलाई नि हेल्प गरिदिनु पर्छ, मलाई नि गरेन अहिले के गर्नु।
हो, होइन होइन, गर्नुपर्छ त्यो पनि, इन्जोय पनि एउटा गर्ने ठाउँ हुन्छ, बच्चा बच्चीलाई हेल्प गर्ने, आफ्नो छोराछोरीलाई टाइम दिने पनि हुन्छ नि त, सबै थोक गरेर त्यो गर्नुपर्छ।
हो नि बिचरा। त्यही त नि, त्यही त नि। ल हजुरहरू पनि राम्रोसँग सुत्नु होला।
त्यही त। ल ल सिस्टर, ल तपाईँ पनि सुत्नु होला, बिहानै जानुहुने, अब कति 11 बजिसक्यो, 12 1 2 3 4 ल 3 घन्टा पनि सुत्नु हुन्न, निन्द्रा पुग्दैन होला फेरि।
पुग्छ, ए अफिसमा पनि गएर सुत्न पाइन्छ मिलाएर,
त्यसो त त्यही त। ल ल सिस्टर, ल राम्रोसँग बस्नु होला है, एकदम केयरफुल हुनु होला, आफ्नो हेल्थको एकदम केयर गर्नु होला है, एकदम हुनुहुन्छ।
टेन्सन छैन। ल राम्रोसँग बस्नु होला तपाईँहरू पनि है। हस् हस् हुन्छ ल। ल दुइटै सिस्टरलाई गुड नाइट, मिस you धेरै।
ल ओके, गुड नाइट।
हाम्रो 681 जना साथी सबै साथीहरूलाई गुड नाइट है।
यो
ल सी you tomorrow.
हजुर हस्, thank you.
Miss you
ल त्यहाँ म
ल ल बाई।
bye.
फेसबुकमा यो के अरे रिक्वेस्ट गर्छु, एक्सेप्ट गर्नु ल।
हुन्छ ल हस्
इसु थापा भन्नुभयो नि।
हस्। हजुरको के छ अरे उसमा फेसबुकमा?
मेरो प्रतीक्षा वनिम लिम्बू छ, निलो टी सर्ट लगाएको छ।
ए हुन्छ
हजुर, म अहिले पठाइहाल्छु, हेर्नुहोस् ल।
ल ल हजुरको एक्सेप्ट गरेर मात्रै सुत्छु ल।
हस् ल, हस् ल ल, बाई बाई, गुड नाइट, प्यारी सिस्टर, बाई।
ल गुड नाइट। ल बाई, गुड नाइट।